हाम्रो पेरेन्ट्सहरूले उयो गर्ने बेला पहिला त चामल पनि रेगुलर हुँदैन नि त खाने बेला, अनि त्यस्तो हुन्थ्यो अरे। अनि त्यसपछि त्यो ठाउँबाट एउटा सपना बोक्नु भएको थियो नि त, मेरो छोरीलाई चाहिँ म बोर्डिङ स्कुल नै हाल्छु, काठमाडौँमै पढाउँछु भनेर। एकदम गाईहरू सबै बेचेर पो आउनुभएको नि दाजु। हामी त पहिला रेन्टमै बस्थ्यौँ, अनि हाम्रो यस्तो प्रिभिलेजबाट आएको होइन नि त, हामी त एकदम मिडल क्लास, अहिले पनि हामी त्यस्तै छौँ। तर त्यो बेला चाहिँ अझ हुन्छ नि, हामीले जस्तै यो खाउँ है भनेर भन्दाखेरि पनि हामीले अकेजन वेट गर्थ्यौँ क्या दाजु। क्यापुचिनो अमेरिकानो भन्ने शब्द त म अलिक ठुलो भएपछि मात्रै सिकेको मैले त, हेर्नु न। ब्ल्याक कफी, मिल्क कफी मात्रै भनिन्थ्यो नि। पापाले पनि स्ट्रगल गर्न काठमाडौँ आउँदाखेरि हुन्छ नि एक छाक मात्रै खानुहुन्थ्यो अरे क्या, त्यो पनि दिउँसोको टाइममा। सो ठ्याक्क दिनको एक टाइम त्यसरी खानुभयो भने चाहिँ ठ्याक्क टारिन्छ भनेर त्यसरी खानुहुन्थ्यो अरे। अनलाइन उसमा गर्दाखेरि चाहिँ भिडियोहरू लिन्थ्यौँ हामीले, अनि लिएर चाहिँ अनलाइन अर्डरहरू लिने, अनि मम्मीलाई पनि हुन्छ नि कहिलेकाहीँ चाहिँ जाउँ न भनेर भन्ने। तर त्योभन्दा अगाडि त म त 3-4वटा गाडी चेन्ज गरेर पनि जान्थेँ नि, डेलिभरी गर्न जान्थेँ दाजु।
है, ग्ल्यामरस फिल्महरूको अफर आयो भने चाहिँ त्यस्तोहरूमा चाहिँ काम गर्न कतिको अब हुन्छ नि, घरबाट पनि त कोही सपोर्ट त चाहियो होला फेरि होइन, नखेलै भनिदियो भने मम्मीले होइन, त्यस्तो चाहिँ नखेल है भन्ने खालको हुँदैन?
एज एन आर्टिस्ट चाहिँ आफूले आफ्नो बाउन्ड्रीमा नै जसै बसेर आफ्नो कम्फर्ट जोनमा मात्रै बसेर काम गर्ने होइन नि त। अनि त्यो भनिराख्दाखेरि चाहिँ I think as an artist different क्यारेक्टरहरू चाहिँ आफूले एक्सप्लोर पनि गर्नुपर्छ। हामी आफ्नो परिवारसँग त टाढा रहिराख्दाखेरि गाह्रो हुन्छ भने आफ्नो प्रेम आफ्नो प्रेमिकासँग गरिराख्दा त अफकोर्स गाह्रो नै हुन्छ। तर त्यो भनिराख्दाखेरि पनि आफूले कतिको हुन्छ नि विश्वास गर्छ अथवा त्यो सम्बन्धमा कतिको विश्वास छ, मेरो मान्छे चाहिँ छ है यो ठाउँमा, अथवा म दुःख गरिरहेको छु भविष्यको लागि, अनि अथवा मेरो लागि चाहिँ ऊ पर्खिरहेको छ है, मेरो नामको हुन्छ नि सिन्दुर लाउनुको लागि ऊ पर्खिरहेको छ है भनेर त्यो मान्छेले पनि बुझ्नु पर्यो।
भेट्नु गाह्रो हुन्छ।
सम्बन्ध भन्ने कुरा चाहिँ जोड्न एकदमै सजिलो छ नि दाजु, तर सम्बन्ध टिकाउनु, त्यसलाई क्यारी अन गर्नु चाहिँ एकदमै गाह्रै हो। मेरो उहाँ मान्छे पनि हुनुहुन्छ, तर मैले त्यस्तो देखाएको छुइनँ। अनि समय आएपछि सबैजनालाई भेटाउँछु, देखाउँछु दाजु।
है, अब
मेरो फर्स्ट लाइफको फर्स्ट पडकास्ट।
हो रियली? के छ, कम्फर्टेबल नै भइरहेछ नि, राम्रै छ, गुड छ
एकदम सोफा एकदम कम्फर्टेबल रहेछ पछाडि उयो पनि।
हो। अब सुरु गरौँ त हामी है, के गर्नु त अब, यो पानी पिइहाल्नुपर्छ होला सुरु गर्न अगाडि।
सुरु गरौँ।
यस्तो राम्रो, यति राम्री अब सुन्दर मोडलको साथमा छु नि त आज म पोडकास्टमा होइन।
हो, मेरो फर्स्ट एभर पडकास्ट लाइफको।
ल है, तपाईँ अलिक बढी इङ्ग्लिस बोल्नुहुन्छ क्या, मलाई त अलिक इङ्ग्लिस त अलिक गाह्रो हुन्छ है।
नेपाली बोलिहाल्छु नि दाजु म।
ए हो, ल ल ल ल, welcome गरेँ फाइनल्ली, सेवा
हजुर, धन्यवाद दाजु, सेवा मलाई आज पडकास्टमा लिनुभएकोमा धेरै धेरै धन्यवाद।
है
मेरो मन
र धन्यवाद। मैले चाहिँ तपाईँलाई दिने हो खासमा। अब तपाईँहरू मेरो गेस्ट, मेरो अतिथि, मेरो पाहुना, मेरो भगवान् होइन, तपाईँहरूसँग पोडकास्ट गर्नु नै त हामी रैथाने तयारीमा भएको हो नि त। तर धेरै लामो समय भयो हाम्रो पोडकास्ट गर्ने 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 भन्दा कति वर्ष बित्यो होइन त?
भयो दाजु, लङ टाइमै भयो होला नि।
किन यति धेरै बिजी है?
त्यही हो, अब बिजी पनि एउटा रिजन हो, अनि अर्को भनेको चाहिँ सायद म आफू पनि तयार थिइनँ होला जस्तो हो कि दाजु।
तयार थिइनँ भन्दा पनि नि अनुसार तपाईँलाई यति धेरै पुरानो पुरानो आजभन्दा 5-6 वर्ष अगाडि पनि त धेरै इन्टरभ्यूहरू कामहरूको आइरहेको हुन्थ्यो होइन, यो बिचमा चाहिँ धेरै ग्याप भयो होइन।
हजुर।
तर अहिले चाहिँ फेरि तपाईँहरूको बढी काम भइरहेछ क्या, यतिखेर चाहिँ तपाईँ झन् मिडियामा होइन आउनुपर्ने होइन, अब त्यो त छँदैछ। अब फाइनल्ली हामीले आज पोडकास्ट सुरु गऱ्यौँ। योभन्दा पनि अब अनुषाको मलाई अलिकति फर्केर होइन ब्याकतिर जानु मन लाग्यो क्या। अब तपाईँको मैले अलिकति रिसर्च गर्दै जाँदाखेरि अलिकति डान्सिङ होइन, 14-15 वर्षमै के पो Nepal super model contest है, 14-15 14कै एजमा भनौँ न होइन, कसरी चाहिँ त्यहाँ भाग लिनलाई चाहिँ कसरी सुरु भयो क्या?
model contest हो।
अब हुन्छ नि त्यो एजले त्यसलाई असर गरेन, मतलब 14 वर्ष त बालिकै हुन्छ, त्यत्रो ठुलो सो, त्यत्रो ब्युटी पेजेन्ट ठुलो, त्यसको कुरा चाहिँ अब सुनौँ न आज अब।
त्यो चाहिँ अब आजभन्दा अब 10 वर्षपछि नै जानुपर्ने हुन्छ है। यसो सोच्दाखेरि चाहिँ म चाहिँ सानोदेखि नै एकदम नृत्यमा एकदम इन्ट्रेस्ट भएको मान्छे। अनि मलाई चाहिँ टिभी हेर्दाखेरि पनि अनि डान्सहरू गर्दाखेरि पनि यस्तो लाग्थ्यो कि मलाई कास म पनि त्यहाँ कोरस भनिन्छ, त्यो टर्म त थाहा पनि थिएन होइन त्यो सानो उमेरमा त। अहिले चाहिँ थाहा भयो कोरस भनिँदो रहेछ भनेर। त्यो मध्येमा एकजना मात्रै भएर पछाडि नाच्नु पाए नि हुन्थ्यो भन्ने एउटा सानो हुन्छ नि त्यो बच्चादेखिको मेरो सपना थियो रहेछ कि। अनि त्यो थियो मलाई। अनि त्यो हुँदाहुँदै नै अब सानैदेखि नै म एकदम स्टेजमा डान्स गर्नु रुचाउने, अनि कुनै पनि स्टेज पर्फर्मेन्सहरू म नछुटाउने, अनि सबै प्रकारको डान्स फर्महरू पनि गर्थेँ। त्यो गर्दा गर्दै अनि एक्कासी म आफै मम्मीको फोन स्क्रोल गरिराख्दाखेरि मैले देखेँ क्या, यसो यसो खुल्याएको छ है अडिसन भनेर। अनि म चाहिँ यस्तो हुन्छ नि, ओहो मैले आफूले आफूलाई ग्रो गर्नुपर्छ भनेर त्यो सानो उमेरमा के दाजु, ग्रो गर्नुपर्छ है, केही गर्नुपर्छ भन्ने सानोदेखि नै अलरेडी सोच थियो मेरो चाहिँ। किनकि हामी त एउटा सानो गाउँबाट आएको नि त काठमाडौँमा। अनि मेरो पेरेन्ट्सहरू, मेरो सबैजना बाजे बोजू सबैजनाले नै आफू चाहिँ केपेबल हुनुपर्छ, खुट्टामा उभिनुपर्छ भन्नुहुन्थ्यो। अनि त्यो भन्दा भन्दै त्यसरी पेजेन्टमा चाहिँ म ग्रो हुन्छु एज अ पर्सन, अनि एउटा आफ्नो आइडेन्टिटी बनाउनु पनि पर्छ भन्ने हिसाबले गएको रहेछु।
त्यो जान त जानुभयो होइन, तपाईँ त्यहाँ जानुभयो, तर त्यहाँ पुग्नलाई पनि त सुरुमा त केही अब हुन्छ नि अडिसन सर्ने हुन्थ्यो होला, त्यस्तो कुराहरूमा चाहिँ कतिको सहज थियो त त्यो बेलामा? अब
त्यो बेलामा अडिसनहरू दिनु पर्थ्यो, फर्महरू सुरुमा भर्नु पर्थ्यो, अडिसनहरू दिनु पर्थ्यो, अनि त्यसरी नै रिहर्सलहरू हुन्थ्यो, त्यो प्र्याक्टिस, अनि त्यसपछि नै उसमा के भन्छ स्टेजमा गएर फाइनलको दिन नै हामीलाई टप यति यति भनेर उयो गरिन्थ्यो। तर मेरो एकदमै हुन्छ नि, म त स्कुलमा थिएँ नि त त्यो बेला, अनि मेरो मम्मी चाहिँ एकदम सपोर्ट गर्नुहुने कि सानैदेखि के गर्नुपर्छ होइन, अलिक राम्रो बोल्नुपर्छ, अलिक उयो गर्नुपर्छ भनेर, आफ्नो एउटा नाम बनाउनुपर्छ भनेर मम्मी चाहिँ एकदम सपोर्टर कि दाजु मेरो सानैदेखि नै।
यसो भन्दै गर्दाखेरि मम्मी भन्दै गर्दा बाबा चाहिँ?
होइन, बाबा चाहिँ यस्तो हुनुहुन्थ्यो, हामी भने नि हामी मिडल क्लास फ्यामिलीबाट, अनि बाबा चाहिँ बाहिर हुनुहुन्थ्यो। सो मम्मीले पापाले फाइनेन्सियली हामीलाई सपोर्ट गरिरहनु भएको थियो। अफकोर्स उहाँलाई पनि एकदम गाह्रो हुन्थ्यो बाहिर, र मम्मीले पनि यहाँ बाबाको एब्सेन्समा पनि गाइड गरिरहनु भएको थियो। सो दुईजनाले एकदम उयो गर्नुहुन्थ्यो, मम्मी लिन आउनुहुन्थ्यो, पुऱ्याउने सबै गर्नुहुन्थ्यो त्यो बेला।
है, त्यहाँबाट त्यो तपाईँको त्यहाँको चाहिँ जुन फाइनल लिस्ट हुनुभयो होइन, त्यस पछाडि उपाधि जित्दै गर्दाखेरि होइन, झन् त्यसले नै हो अलिक मोटिभेट हुँदै जानुभएको यो अहिलेको म्युजिक भिडियो होइन, त डान्सिङ, कोरियोग्राफी, अब अभिनय सेक्टर अहिले लाइनमा हुनुहुन्छ, एउटा ग्ल्यामर फिल्ममा हुनुहुन्छ होइन, फिल्म पनि खेलिनु भएको छ, फेरि आउँदैछ फिल्महरू पनि होइन, के त्यही हो सुरुवातको फर्स्ट सुरुवातमै त्यही हो तपाईँको अलिकति?
त्यसलाई पनि एउटा मेरो माइलस्टोनमै काउन्ट गर्छु म दाजु, किनभने त्यो बेला म नगएको भए मेरो कन्फिडेन्स लेभल यतिको हुँदैन थियो होला। लाइफमा चाहिँ सबै कुरालाई नै एक समेटेर नै आजको यो डेटसम्म म आइपुगेको रहेछु कि मेरो हुन्छ नि ब्याक पुरानो डेजहरूमा लुक ब्याक गर्दाखेरि चाहिँ अब सानो त्यो मेरो त्यो ड्रिम थियो नि त, त्यो सानो टिभीमा हेर्दाखेरि नाच्नु मन लाग्ने, अगाडि स्टेजमा पर्फर्म गर्नु मन लाग्ने, एक्ट गर्नु मन लाग्ने, त्यो सानैदेखि रहेछ। अनि त्यो अनि फेरि ब्युटी पेजेन्ट पनि अर्को माइलस्टोन, त्यसले नै मलाई प्लस गर्यो कन्फिडेन्स, मान्छेको अगाडि बोल्नु, त्यो सबै कुराहरूले समेटेर नै यहाँसम्म आजको दिनसम्म मेरो यात्रा कन्टिन्यू गरिरहेछु।
त्यसो अब जो ब्युटी पेजेन्टमा लाग्ने अथवा ग्ल्यामर फिल्ममा काम गर्नेहरूलाई अलिकति हुन्छ नि सहज चाहिँ कतिको छ क्या, अलिकति हुन्छ अहिले त जमाना अलिकति पावरको पनि हुन्छ नि, जस्तो पहिले पहिले हामी सुनिन्थ्यो अब डिरेक्टरको नजिक हुनेले अलिक काम बढी पाउने, अथवा कोही अब त्यो सेक्टरमा होइन त्यो क्षेत्रमा चाहिँ आफ्नो आफन्तहरू भयो भने छिटो छिटो कामहरू पाउने त्यस्तोहरू छ। तपाईँको त्यस्तो ब्याकमा कोही थियो कि थिएन?
त्यो भन्दा भन्दै पनि काम भन्ने कुरा कहिले पनि कुनै पनि सजिलो हुँदैन होइन दाजु, सबै आफैमा एकदमै गाह्रो हुन्छ। अनि त्यो भन्दाखेरि मेरो जीवनको भोगाइमा बोल्दाखेरि चाहिँ अवश्य गाह्रो थियो मलाई पनि, किनभने मेरो पनि भने नि म त सोलुको सानो गाउँबाट हुन्छ नि, मेरो बाबा मम्मीले सङ्घर्ष गरेर काठमाडौँमा अब सपना देख्नु भएको थियो आफ्नो छोराछोरीलाई चाहिँ काठमाडौँमै पढाउँछु भनेर होइन। उहाँहरूले त त्यही गाउँमा हुर्किनु भयो, बढ्नुभयो, त्यसपछि यहाँसम्म यति साह्रो स्ट्रगल गरेर ल्याउनु भयो नि त, जुन चाहिँ त्यो स्ट्रगल गरेर जुन चाहिँ पास डाउन हामीलाई नि भएको थियो। सो त्यसमाथि म चाहिँ फर्स्ट जेनेरेसन हो जो चाहिँ यो फिल्डमा छु, मेरो परिवारबाट कोही पनि हुनुहुन्न कला क्षेत्रमा। सो गाह्रो त भइहाल्यो होइन त्यो अलरेडी, किनभने हिँडेको बाटो त अथवा हाम्रो बाबा मम्मी हिँडिसक्नु भएको बाटो हिँड्नु त सजिलो हुन्छ, तर आफैले एउटा बाटो खोज्नु त गाह्रो हुन्छ नि त।
हो, पक्कै पनि।
अनि गाह्रो नै थियो, तर त्यो भन्दा भन्दै पनि आफ्नो गन्तव्य के हो भनेर चाहिँ मैले कहिले पनि बिर्सिनँ।
है।
मेरो मम्मीले एकदम स्ट्रङली मलाई भन्नुहुन्थ्यो कि एकदम हुन्छ नि अनेस्ट भएर काम गर्नुपर्छ, नेम एन्ड फेम भन्ने कुरा पैसाले कमाइँदैन भन्नुहुन्थ्यो। अनि त्यो भन्दाखेरि चाहिँ एभ्रिथिङ मैले अहिलेसम्म कामहरू गरेँ, सबै अडिसनबाट गरेँ। अहिले पनि म कास्टिङ कल भनेर खुल्दाखेरि अप्लाई गरिहाल्छु, अनि अहिलेसम्म कामहरू त्यसरी नै गरिरहेको छु। सो सबैजनाको माया, सपोर्ट अनि आफ्नो मेहनत, परिश्रम त्यति नै होला।
है, त्यो लगाम चाहिँ जहिले हुनुपर्छ है। त्यसो भन्दै गर्दाखेरि अब तपाईँको यति धेरै हिट होइन, सुपर हिट भिडियो, म्युजिक भिडियोहरू बजारमा छ्यापछ्याप छ क्या, तर पनि के छ त अब अहिलेको जमाना अलिकति ट्रेन्डिङ अथवा भाइरल यसले कतिको असर पर्दछ? अब अनुषा राई होइन, यो क्षेत्रमा एउटा मोडलिङ क्षेत्रमा आफै कोरियोग्राफी पनि गर्नुहुन्छ, तर पनि अलिकति चर्चा परिचर्चालाई चाहिँ अलिकति भाइरलले सपोर्ट गर्ने हो कि तपाईँलाई चाहिँ के लाग्छ त्यसको विषयहरूमा?
यस्तो हो, भाइरल भन्ने कुरा चाहिँ एकैछिन आउँछ अनि जान्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ है। म भाइरल भन्ने शब्दमा चाहिँ एकदम अग्री गर्दिनँ, अनि तर त्यो भन्दैमा डिसअग्री गरेर उहाँहरूलाई नराम्रो भन्ने चाहिँ मेरो कुनै पनि त्यस्तो सोच पनि छैन। तर आफ्नो मेहनत परिश्रम भन्ने कुरा चाहिँ सधैँ पनि क्यारी अन गर्नै पर्छ। तर मेहनत भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ जीवनमा कन्सिस्टेन्सी रहेछ क्या दाजु। कन्सिस्टेन्सी मान्छेमा भयो भने चाहिँ त्यो मान्छेले चाहिँ जतिसुकै उयो भए पनि कुनै न कुनै दिन त आफ्नो जीवनको यात्रामा पुग्छ पुग्छ, उसको एउटा हुन्छ नि उद्देश्यमा पुग्छ पुग्छ क्या। जस्तै ढुङ्गालाई पनि त अब त्यो ढुङ्गाको राउन्ड सेप हुनुलाई पनि त पानीले कति अब हानेको हानेकै गरेर त्यो वेभ्सहरूले त्यो बल्ल एउटा राउन्ड सेपमा आउँछ नि त। हो, त्यसरी नै हाम्रो पनि कन्सिस्टेन्सी र मेहनतले चाहिँ इम्पोसिबल भन्ने कुरा चाहिँ हुँदैन जस्तो लाग्छ। अनि दाजु थाहा छ एउटा कुरा, इम्पोसिबल भन्ने शब्द आफैमा I'm possible हो क्या। त्यो हामीले कसरी हेर्छौँ, हामीले कसरी पढ्छौँ भन्ने मात्रै फरक हो।
है, भनेपछि फ्यामिलीमा जस्तो बाबा मम्मीले सङ्घर्ष गर्नु भए पनि यो अहिलेको यो तपाईँको फिल्डमा, तपाईँको क्षेत्रमा खासै सङ्घर्ष गर्नु चाहिँ परेन जस्तो छ नि।
सङ्घर्ष चाहिँ फेरि यस्तो हो, फाइनेन्सियली स्टेबल अलिकति मलाई अलरेडी सजिलो चाहिँ थियो, किनभने म मेरो परिवारसँग बस्थेँ, मलाई के भन्छ खानु लाउनु जस्तै आफूले नै सबै जुटाउनु त परेन। तर सङ्घर्ष भन्ने कुरा फेरि यो क्षेत्रमा नयाँ भएर चाहिँ सङ्घर्ष चाहिँ थियो दाजु। किनभने नयाँ ठाउँमा कसरी हिँड्ने, कसरी बोल्ने केही पनि थाहा थिएन नि त मलाई, कसरी काम गर्ने। अनि त्यही सेटमा नै अब सिकेँ सबै कुराहरू, काम गर्दा गर्दै नै आफूले आफूलाई मेहनत गरेँ, अनि सबै सिकिरहँदाखेरि चाहिँ गरेँ नि।
है।
आफ्नो आफ्नो स्टोरी हुन्छ दाजु।
क्लासहरू पनि लिनुभएको छ, एक्टिङ क्लासहरू?
मैले 2023मा मण्डला थिएटरबाट क्लास लिएँ।
ए, तपाईँ मण्डलाकै पो विद्यार्थी?
हजुर हजुर।
है। त्यसो भन्दै गर्दाखेरि अब यति धेरै तपाईँको फर्स्ट म्युजिक भिडियो हाम्रो कुन आएको थियो फर्स्टमा क्या तपाईँको म्युजिक भिडियो खेल्दाखेरि? त्यो डाँडापाखा छाराले हो फर्स्ट भिडियो?
त्योभन्दा पनि अगाडि हाम्रो कल्चर नै थियो। सबैभन्दा सुरु चाहिँ मैले हाम्रो फुङलाम भन्ने फुलको बाटो भनेर हाम्रो भाषाबाट सर्ट मुभी गरेँ। अनि मेरो यात्रा चाहिँ त्यहीँबाट सुरु भएको खास गरी दाजु। बायुङ भाषा।
त्योभन्दा अगाडि नै यता थिएटर चाहिँ क्लास सकिसक्नु भएको थियो?
थिएन दाजु, थिएटर त मैले पछि गरेको।
है, कति सजिलो हुन्छ होला नि त, जस्तो अब थिएटरमा तपाईँले क्लास गर्नुभयो मण्डला थिएटरमा, अलिकति दाईहरूसँग होइन, अब दया दाईहरूसँग अब अलिक बुद्धि दाईहरू त्यहाँको चाहिँ अब टिममै एउटा राम्रो छ नि त त्यहाँ टिमकोहरू, त्यो हुँदै गर्दाखेरि उहाँहरूसँग कामहरू कति गर्नु पाइराख्नु भएको छ तपाईँलाई?
सुरुमा चाहिँ भिडियोहरू गरिराख्दाखेरि चाहिँ मैले एक पोइन्टमा आएर चाहिँ अब चाहिँ मैले के सिक्नुपर्छ, मैले आफूले आफूलाई इन्कम्प्लिट फिल गरेँ त्यो बेला चाहिँ। अनि आफूमा नयाँ कुराहरू उयो गर्नुपर्छ भनेर चाहिँ म थिएटर गएँ। तर म थिएटर चाहिँ दयाहाङ राईलाई भेट्छु, दयाहाङ राईसँग क्लोज भएर चाहिँ म काम पाउँछु भन्ने मेरो, अथवा बुद्धि तामाङ उहाँहरूसँग, विजय बराल उहाँहरूसँग क्लोज भएर भन्ने मेरो सुरुदेखि नै इन्टेन्सन थिएन। म चाहिँ एकदम जेरो भएर गएको।
है।
म एउटा विद्यार्थी हुँ, म सिक्छु, एकदम मन लगाएर सिक्छु, जति हाम्रो गुरुहरूले सिकाउनुहुन्छ त्यो इन्टेन्सनले गएको। अनि मैले उहाँहरूलाई एकदम एडमायर गर्छु, किनकि हाम्रो नेपाली इन्डस्ट्रीमा उहाँहरूलाई एकदम, उहाँहरूको धेरै कन्ट्रिब्युसन छ। किनभने हामी जस्तो सानो सपना देखेको मान्छे, त्यो ठाउँको मान्छेहरू पनि त पोसिबल रहेछ है भनेर उहाँहरूले प्रुभ गर्नुभयो नि त यत्रो इयर्स अफ यो इन्डस्ट्रीमा काम गरिराख्नु हुँदाखेरि। अनि त्यही हो, उहाँहरूलाई चिन्छु म, एकदम रेस्पेक्ट गर्छु, सर भनेर बोल्छु भेटेको बेला, तर उहाँहरूकोबाट त्यसरी काम लिने, काम उयो गर्ने भन्ने चाहिँ भएन। तर यो लकिली मैले उहाँ हाम्रो दयाहाङ राई दाजुसँग चाहिँ सर, दाजु सर दुईजनै, अनि उहाँसँग चाहिँ काम गर्ने चाहिँ मौका पाएँ।
भनेपछि यो तपाईँको अत्याधिक चाहिँ म्युजिक भिडियो अथवा केही पनि होइन, तपाईँ यति राम्रो लुक्स हुनुहुन्छ, राम्रो लुक्स हुनुहुन्छ, हरेक कुरा छ होइन।
Thank you, thank you, thank you.
तर अलिकति कल्चरल बढी म्युजिक भिडियोहरू आइरहेको छ, तपाईँलाई कल्चरल मन परेको हो कि काम चाहिँ त्यस्तो पाउनुभएको तपाईँलाई, कि डिरेक्टरहरूको नजरमा चाहिँ खालि तपाईँको लुक्स चाहिँ कल्चरलमा अलिकति इनोसेन्ट लुक्समा?
त्यो चाहिँ खास गरी चाहिँ मेरो इन्ट्रेस्ट नै थियो दाजु सुरुमा चाहिँ सानोमा, किनकि म चाहिँ कस्तो हुन्छ नि, आफूलाई एकदम सेल्फ डाउट गर्थेँ।
ए।
अनि म चाहिँ एकदमै हुन्छ नि अलिकति त्यो टाइम चाहिँ अलिकति कस्तो थियो भने म यो इन्डस्ट्रीमा म आउँछु है भनिराख्दाखेरि चाहिँ अब विभिन्न प्रकारको जनरहरू छ, अहिले पनि म सबै जनरहरू मनपर्छ, तर आफूलाई चाहिँ म फिट हुन्छु होला है, म एकदम यसमा चाहिँ म 100% गर्छु होला है भनेर चाहिँ मैले चाहिँ सुरुदेखि नै आफ्नो कल्चरबाट स्टार्ट गरेर पनि होला, अनि एकदम लगाव पनि छ मलाई आफ्नो कल्चरमा, त्यही भएर त्यसरी स्टार्ट गरेँ।
ए।
अनि मैले डिफ्रेन्ट जनर पनि एक्सपेरिमेन्ट गरेको छु दाजु। It's just that राम्रो भन्दा पनि it's just that big मासमा अथवा अडियन्सले मलाई मेन चाहिँ कल्चरलमै रुचाउनु भएर होला त्यस्तो लागेको।
है।
हजुर।
अब फेरि यो नयाँ आउले तपाईँको प्रोजेक्ट आउँदैछ है, मिज्यू कि केमा भयो फिल्मको, त्यो के छ त्यसमा चाहिँ तयारी कस्तो छ?
हजुर।
अब यहाँ खुलाइहाल्नु त भएन, पछि फेरि मिज्यू हेर्ने दर्शकले होइन, टेरिया मगरहरूसँग होइन तपाईँहरू एउटा टिम?
हजुर हजुर हजुर, टेरिया मगर मेरो एकदम मिल्ने साथी, अनि हाम्रो अनिल बुढा मगर दाई हाम्रो डिरेक्टर, जनक घरती मगर हाम्रो दाई प्रड्युसर, सबैजनालाई सम्झिन चाहेँ यहीँबाट। मेरो त्यसमा चाहिँ त्यस्तो ठुलो भूमिका पनि छैन, तर सानो छ एकदम, राम्रो छ।
होइन, भूमिका चाहिँ फेरि इम्पोर्टेन्ट होला क्या, सानो ठुलो भन्दा पनि इम्पोर्टेन्ट होइन।
सबै यस्तो कस्तो हुन्छ भने दाजु, मुभीमा चाहिँ भूमिका भन्ने कुरा चाहिँ एकजनाको कथा हुन्छ, त्यसमा चाहिँ हामीले नै थप्दै थप्दै जाने हो। जस्तै एउटा फुलको माला, त्यसमा एउटा फुल अर्को फुल अर्को फुल गरेर नै एउटा माला बन्छ नि त उनेर। सो त्यसरी नै हाम्रो पनि सानसानो भूमिकाले गर्दा जस आफू पनि इन्भल्भ हुन पाउँदा चाहिँ एकदम एकदम लकी फिल हुन्छ मलाई चाहिँ।
फिल्म बन्छ है।
त्यही हो, हाम्रो रिलिज हुन लागेको छ जेठ 8 गते।
वाह, जस्तो राम्रो हुनुहुन्छ त्यस्तै राम्रो विचार पो आयो त यो त। सदैव यो कायम रहोस् होइन अनुषाजी। अब तपाईँको हुन्छ नि कल्चरलबाट अलिकति ब्याक टु, अब तपाईँ आफै पनि कोरियोग्राफी प्लस मोडलिङ ब्युटी पेजेन्टबाटै आउनुभएको एउटा कलाकार होइन, मोडल। यो ग्ल्यामर फिल्डमा अब अन्तिममा हुन्छ नि एउटा सपना बुनेकै हुन्छ नि त, काहीँ न काहीँ म यो ठाउँमा पुग्छु, यो स्टेजसम्म पुग्छु, यो राम्रो खालको चलचित्रहरू पाउन पाएँ, खेल्न पाएँ अथवा लिड रोलमै होइन, त्यस्तो कोहीसँग कोहीसँग तपाईँ अपोजिट रहेर चाहिँ खेल्न मन लागेको कोही एक्टर्सको नाम भन्न मिल्छ? छ सपना केही?
सपना त अफकोर्स हुन्छ दाजु, सपना बोकेरै आफ्नो सपनालाई नै लिएर मेरो यात्रा यहाँसम्म छ। अनि म चाहिँ एकदम अहिले पनि स्ट्रगल गरिरहेको, आफ्नो सपनालाई बोकेर हिँडिरहेको मान्छे हुँ। अनि अफकोर्स मलाई पनि काम गर्नु मन छ, तर अब सबै कुराहरू आफ्नो इच्छाले मात्र पनि हुँदैन, आफ्नो मेहनत, अब म कतिको केपेबल छु छुइनँ, अथवा त्यो क्यारेक्टरमा फिट हुन्छु हुँदैन, कथावस्तु सबैलाई लिएर पनि हुन्छ। तर मलाई चाहिँ उहाँ यही भनेर चाहिँ छैन, तर राम्रो कथावस्तुमा चाहिँ काम गर्नु मन छ। अनि मलाई एकदम धेरै लोभ पनि छैन क्या कला, मलाई यस्तै मलाई लिड नै चाहिन्छ भन्ने चाहिँ छैन।
है।
म चाहिँ एकदम निस्वार्थ भावना लिएर म यो क्षेत्रमा आएको हुँ। म जतिसम्म हुन्छ आफ्नै मेहनतले गर्छु भनेको मान्छे। अनि मलाई त्यस्तै मेरो पेरेन्ट्सहरूले पनि सिकाउनु भएको नि त, त्यही भएर मलाई त्यस्तो लिडै चाहिन्छ भन्ने चाहिँ सोच छैन, तर पायो भने पनि राम्रै हो भन्ने।
है, कतिको असर पर्दो रहेछ त, जस्तो मान्छेले मेन लिडमा खेल्नेहरूलाई चाहिँ एक्टिङले अभिनयले निर्धारण गर्छ कि एउटा कलाकारलाई हुन्छ नि, एउटा लुक्स वाइज होइन, कसैको चाहिँ लुक्स हेरेर वाउ हिरो होइन, ब्युटिफुल हिरोइन भन्छ नि, त्यो अभिनयले अलिक प्रभाव पर्ने हो कि खासमा इम्पोर्टेन्ट चाहिँ
हजुर। लिड क्यारेक्टरको लागि दाजु?
लिडमा जो पनि अटाउन सकिन्छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
अफकोर्स अघि भने जस्तै इम्पोसिबल शब्द हुँदैन है। यस्तो हुनु पर्यो, आफ्नो कथावस्तु के विषयमा बन्छ भन्ने कुरा नि हो होइन। जस्तै अब जस्तै यङ मान्छेको कथा बनिरहेको छ भने अलिकति के भन्छ 40-50को मान्छेहरू आएर म गर्छु भनेर पनि त्यो पोसिबल हुँदैन नि त। तर अब स्टोरी केमा छ, कथावस्तु केलाई लिएर आएको छ, त्यसमा चाहिँ क्यारेक्टर आफू पनि फिट हुनु पर्यो। अनि जस्तै त्यो कुराहरू पनि हो। अनि लुक्सले अहिले त त्यति धेरै म्याटर गर्दैन जस्तो लाग्छ। आफ्नो ट्यालेन्टलाई नै मेन चाहिँ लिएर चाहिँ कामहरू गरिरहेको छ जस्तो लाग्छ।
है।
इन्डस्ट्री हाम्रो एकदम राम्रो भइरहेछ नि, ग्रोइङ इन्डस्ट्री। अनि म आफू पनि त्यही भएर एकदम इन्ट्रेस्ट लागेर म खासमा एक्टिङ सिकेर अनि अहिले भर्खर सुरु गर्दैछु।
चलचित्र कलाकार सङ्घ अथवा कुनै पनि संस्थामा नै आबद्ध हुनुहुन्छ तपाईँ?
छु दाजु, म किराँत राई चलचित्रकर्मी सङ्घमा छु।
ए, अलिकति यो किराँत राई भन्दा पनि अलिकति आफ्नो अहिले अलिक बढी जस्तो फिल्महरू पनि अलिकति समुदायमा आधारित फिल्महरू नै अलिकति चलिरहेको हुन्छ नि, जस्तो जारी फिल्म कुराहरू भयो है, हाम्रै गाउँको बाटोहरू भयो होइन, अब त्यस्तै त्यस्तै एउटा आफ्नो समुदायको फिल्महरू अहिले चाहिँ मार्केटमा बढी चलिरहेको र आइरहेको होइन, एउटा ट्रेन्ड चेन्ज भइरहेछ। त्यसले गर्दाखेरि पनि हो अनुसार अलिकति त्यतातिर झुकाव लगाव भएको कि कस्तो हो?
म त्यो कुरालाई चाहिँ डिनाइ गर्दिनँ दाजु, किनभने भर्खरै मात्रै त छ हाम्रो कथाहरू, हाम्रो आवाजहरू निस्किरहेको चलचित्र मार्फत, जुन चाहिँ अब एउटा कम्युनिटीले भन्नु नसक्नु भएको कुराहरूलाई नै अथवा हाम्रो सुन्दर कुराहरूलाई नै प्रेजेन्ट गरिएको त हो चलचित्र मार्फत, त्यो पनि एउटा हो। अनि अर्को भनेको त अब मान्छेहरूलाई मोनोटोनस हुन्छ नि त, एक प्रकारको मात्रै, जस्तै एक्सन जनरहरू मात्रै। अनि अहिले चाहिँ मलाई त्यो कल्चरहरू मात्रै नभएर पनि डिफ्रेन्ट जनरहरू आइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ, एक्सपेरिमेन्टल अनि डिफ्रेन्ट डिफ्रेन्ट जनर, जुनले चाहिँ हाम्रो अडियन्सहरूलाई पनि एकदम स्मार्ट अनि उहाँहरूको एकदम हुन्छ नि एक्सपेक्टेसन पनि अहिले हाई हाई भइरहेछ हाम्रो इन्डस्ट्रीप्रति, चलचित्रप्रति। So it's a very good thing जस्तो लाग्छ मलाई।
कस्तो छ त अब चलचित्रको भित्री माहौलमा त एकदम होइन तानातान हुन्छ, एउटा डाइरेक्टर अर्को डाइरेक्टरसँग रिसाउने, अर्को के अरे प्रड्युसर चाहिँ त्यो के पुगेन पुरै थियो नि छ नि त। हामीले त्यो बाहिर हेर्दा त्यहाँभित्र तपाईँले काम गरिरहँदाखेरि त्यत्तिकै कतिको बुझ्दै हुनुहुन्छ क्या छ त्यस्तो? अब बाहिर हामीले जुन देखे जस्तो छ त त्यस्तो फिल्मी इन्डस्ट्रीमा?
अब म त भर्खरै यस्तो कर्ल गर्दैछु कि दादा, म त हिँड्न पनि जानेको छुइनँ यो क्षेत्रमा। म त खास गरी भन्दाखेरि एकदमै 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 नयाँ हो। अनि म चाहिँ कस्तो लाग्छ भने लक्किली खै म त सबैजना हुन्छ नि त्यस्तो थाहा पाएको छुइनँ, कम्पिटिसन अथवा एकअर्कासँग रिसाउने त्यस्तो चाहिँ थाहा छैन। तर एकदम फ्यामिली इन्भाइरोमेन्ट हुन्छ नि, एकदमै कम्फर्टेबल सबैजना। हाम्रो जति डिरेक्टर हाम्रो माउत्से गुरुङ पेन्सन पट्टामा काम गरेँ मैले, उहाँ डिरेक्टर हुनुहुन्छ मेरो बडा बडा भनेर मैले सम्बोधन गर्छु उहाँलाई। अनि हजुर हजुर, अनि त्यसमा पनि एकदमै रमाइलोसँग गुरुङ कल्चरहरू मैले धेरै कुराहरू जानेँ त्यहाँबाट दाजु।
बडा उमेरकै हुनुहुन्छ नि त उहाँ।
एकदमै मिठो हुन्छ नि, एकदमै सुन्दर हुँदो रहेछ सबै आफ्नो कल्चरहरू भित्रभित्र बुझ्दै जाँदाखेरि चाहिँ, किनकि मलाई पनि एकदम इन्ट्रेस्ट छ नि त कल्चरल कुराहरू। अनि त्यसरी नै मगर कम्युनिटीमा अब मिच्यु भन्ने चलचित्रमा मगर कम्युनिटी बेस थियो, त्यहाँ पनि आफैमा मैले एकदम धेरै सुन्दर कुराहरू थाहा पाएँ त्यो कल्चरहरू। म के भन्छ जति जति ठाउँहरू जान्छु नि, ट्राभल गर्छु नि दाजु यो प्रोजेक्ट मार्फत, एकदमै धेरै खुसी लाग्ने कुरा चाहिँ एउटा कल्चर बुझ्न पाउँछु। दोस्रो भनेको त्यहाँको मान्छेहरूसँग उहाँहरूको जीवनशैली कस्तो रहेछ त भनेर त्यो कुराहरू पनि बुझ्न पाउँछु कि, किनकि मैले त त्यो कुराहरू भोग्नु पाइनँ नि त।
है।
अनि यही चलचित्र मार्फत, क्यारेक्टर मार्फत अथवा त्यहीँको मान्छेसँग बोल्नु पऱ्यो मैले। सो यो कुराहरूले चाहिँ भाषाहरू चाहिँ त्यति धेरै छैन, किनकि मैले काम गरेको चलचित्रहरूमा नेपाली नै युज गरेको छ, तर त्यो हल्का टोनहरू त्योहरू चाहिँ सिक्न पाएँ अनि एकदम मजा आउँदो रहेछ है दाजु त्योहरू।
भाषाहरू पनि सिकिसक्नुभयो क्या अलिअलि फ्याट्टाफुट्टा? है,
हजुर, सबैको राम्रो हुँदो रहेछ, इन्ट्रेस्टिङ।
भनेपछि यो अहिलेको पछिल्लो समयको जुन समुदायमा हाम्रो ठेट अर्ग्यानिक भन्नु पऱ्यो होइन, अर्ग्यानिक रैथाने कथा भन्नु पऱ्यो होइन, रैथाने कथाहरूमा काम गरिरहँदा आफूलाई एकदम आत्मसन्तुष्ट है, सन्तुष्ट छ।
हजुर हजुर, एक्ज्याक्टली। एकदम एकदम दाजु।
अब बाँकी दिनहरूमा जुन कुनै एउटा ग्ल्यामरस फिल्महरूको अफर आयो भने चाहिँ त्यस्तोहरूमा चाहिँ काम गर्न कतिको अब हुन्छ नि, घरबाट पनि त कोही सपोर्ट त चाहियो होला फेरि होइन, नखेलै भन्ने भने मम्मीले होइन, त्यस्तो चाहिँ नखेल है भन्ने खालको हुँदैन?
ग्ल्यामरस भन्दाखेरि चाहिँ कस्तो स्पेसिफिक?
हुन्छ नि एउटा अहिलेको टिनेजको हुँदैन ग्ल्यामरस, अब वेस्टर्न टाइपको फिल्महरू पनि भन्नु खोजेको।
ए ओके ओके, I think त्यसको लागि चाहिँ दाजु यसो एज एन आर्टिस्ट चाहिँ आफूले आफ्नो बाउन्ड्रीमा नै जसै बसेर आफ्नो कम्फर्ट जोनमा मात्रै बसेर काम गर्ने होइन नि त। अनि त्यो भनिराख्दाखेरि चाहिँ I think as an artist different क्यारेक्टरहरू चाहिँ आफूले एक्सप्लोर पनि गर्नुपर्छ। अनि के भन्छ, सो that हामीले अन्डरस्ट्यान्ड गर्छौँ नि त। अब जस्तै सानो पोखरीभित्र हामी बसिराख्यौँ भने त अब त्योभन्दा बाहिर संसार के छ त, त्यो त बुझिँदैन नि त। त्यही भएर I think it's very important हामीले एक्सपेरिमेन्ट गर्नु, डिफ्रेन्ट क्यारेक्टर गर्नु। अनि मेरो पेरेन्ट्सहरू एकदम अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, उहाँले कहिले पनि नो त्यसरी नगर भन्नु हुँदैन यस्तो खालको, अथवा आफू चाहिँ अवेर हुनुपर्छ भन्ने चाहिँ छँदैछ, आफ्नो गन्तव्य कता हो त्यो छँदैछ। तर मेरो सपनाको अगेन्स्टमा हुनुभएको भए चाहिँ सायद म यहाँ दाजुसँग पडकास्ट दिइरहेको हुँदिनँ थियो होला।
हो, भनेपछि हरेक कुरामा फ्यामिली चाहिँ एकदम इम्पोर्टेन्ट, सपोर्टिभ भयो भने चाहिँ अगाडि बढ्नलाई सजिलो हुनेछ है।
हजुर। ओ हो, इभन हाम्रो बोजू हुनुहुन्छ नि, उहाँ पनि एकदम एक्साइटेड हुनुहुन्छ कि हुन्छ नि कहिले आउँछ काम। इभन मेरो बाजे, उहाँहरू चाहिँ मैले यो फिल्महरू गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ बाहिर हुनुहुन्थ्यो, अनि त्यो बेला पनि अपडेट गरिराख्ने, सोधिराख्ने के भइरहेछ, कति दिनको हो, अनि म भनिरहेको छु, म कल गरिरहेको छु मेरो बाजे बोजूलाई पनि, अनि मेरो मम्मी सबैलाई इन टच नै हुन्छु जहाँ गए पनि। अनि भन्छु कि म आज यस्तो भइरहेछ, यस्तो हुँदो रहेछ, उस्तो हुँदो रहेछ भनेर सुनाउँछु। अनि कति दिनको हो, मुभी हो कि के भन्छ म्युजिक भिडियो कहिले रिलिज हुन्छ भने एकदम एक्साइटेड हुनुहुन्छ क्या।
है, अब ब्याक टु ब्याक कतिवटा फिल्म आउँदैछ तपाईँको, दुइटै होइन?
अँ एकदम एकदम दाजु। हजुर दाजु, अब तिनवटा नाक्चुङ भन्ने हाम्रो चलचित्र पनि छ, हाम्रो किरण राई सर उहाँले डिरेक्सन गर्नुभएको, अनि हाम्रो ज्योतिराज दाजु हाम्रो प्रड्युसर दाजु, हाम्रो गार्जेन उहाँले गर्नुभएको। सो तिनवटा चलचित्र चाहिँ म बन्न चाहेँ।
है, कुन कुन पो त्यसमा अब नाक्सुङ त आइगयो होइन,
हजुर हजुर। नाक्चुङ, मिज्यू अनि पेन्सन पट्टा।
पेन्सन पट्टा गुरुङ कम्युनिटीमा हो त्यो चाहिँ अलिकति बेसमा।
हजुर हजुर। ओ
ल ल ल है, बधाई छ त्यसको लागि अग्रिम होइन, हामी हेर्न पाऊँ।
thank you दाजु, thank you. सँगै जानुपर्छ दाजु हेर्न।
अनि एकदम अगाडि भन्नु पऱ्यो नि, फेरि प्रिमियरमै लानु है, तर म पैसा टिकट काट्न सक्दिनँ नि फेरि।
ओ हुन्छ हुन्छ दाजु।
यो रमाइलो फेरि हाँसी मजाक होइन। अब यो यतिको दिनमा होइन, अब तपाईँ 14-15 वर्षदेखिको यो क्षेत्रमा काम गरिरहनु भएको छ, back to back modelling, beauty pageant हुँदै हुँदै अहिले फिल्ममासम्म काम गर्न पाए होइन, गरिराख्नु भएको छ नि त। यो बिचमा कुनै इन्सिडेन्टहरू त्यस्तो हुन्छ नि, अब कोही बेला आफूले चाहेको रोलमा कसैले हुन्छ नि होइन, चाहिँ एउटा अलिकति रमाइलो पनि तर विशेष कुरा पनि है ल हुन्छ।
हुन्छ हुन्छ।
अब जस्तो आफूलाई चाहेको जस्तो रोल चाहिँ कुनै डिरेक्टरले दिएको ठाउँमा कोही आएर चाहिँ अब नाम काटेर कोही पसेको ओरेको त्यस्तो हुन्छ। मैले के चाहिँ किन सोधेको भने नि, गायकहरूमा धेरै हुँदो रहेछ क्या, जस्तो फिल्मी गायकहरूमा गीत रेकर्ड भइरहेको हुँदो रहेछ, र अन्तिमको अर्कोले गीत गाएर फेरि फिल्ममा हालिरहेको हुँदो रहेछ क्या।
ओ अँ अँ अँ।
अनि त्यो कारणले कतै कलाकारहरूमा पनि होइन, रोलको कारणले अर्को ठाउँमा एडजस्ट गराउने, सिफ्ट गराउने अर्को ठाउँ, त्यो त्यस्तो भएको छ कुनै अनिसालाई?
ए अँ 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 अँ। म चाहिँ खासमा अफिसियली काम गर्न थालेको चाहिँ 2019बाट दाजु यो क्षेत्रमा। अनि मैले मुभी अब चलचित्रमा गर्न थालेको त धेरै पनि बसेन, लास्ट इयरदेखि नै मात्रै गरेको नि त, भर्खरै हो मैले त सुरु गरेको। अनि मलाई चाहिँ राम्रो कुरा चाहिँ के लाग्यो भने चलचित्रमा काम गरिराख्दा चाहिँ कन्ट्र्याक्ट हुन्छ कि हाम्रो।
ए
सो एकजना आर्टिस्ट अलरेडी यो भनेर भनिसकेपछि कन्ट्र्याक्ट साइन गर्छौँ, अनि त्यो टर्म्स एन्ड कन्डिसनमै भएर त्यो प्रोजेक्टहरू चाहिँ सकाउने सुनेको छु मैले, आफूले पनि त्यही भोगेँ। सो त्यस्तो रिप्लेस गर्ने अर्को यो आउने चाहिँ मलाई थाहा नै भएन दाजु, किनकि कन्ट्र्याक्ट त्यसरी नै गरेँ नि त आफूले पनि, जे मैले सुनेको पनि त्यही थिएँ अनि मैले गर्नु पनि त्यही गरेँ।
है,
त्यही भएर मलाई not sure.
कतिको टफ छ त अहिले यो फिल्डमा काम अब होइन, कम्पिटिसन?
कम्पिटिसन त एकदम हुन्छ नि दाजु, जुनै क्षेत्रमा नि।
है,
एकदम एकदम।
तपाईँले आफै काम गर्दै जाँदा चाहिँ होइन, अब तपाईँको लुक्समा लुक्स छ होइन, ट्यालेन्टमा ट्यालेन्ट हुन्छ, एजुकेसनमा पनि त्यस्तै हुनुहुन्छ तपाईँ, डान्सिङदेखि लिएर हरेक कुरामा अहिले तपाईँ त हुनुहुन्छ नि त।
Thank you.
तपाईँ जतिको पनि हुन्छ नि, पहिले पहिले त छानेर हिरोइनी खेलाउने अथवा छानेर कलाकार बनाउने त्यो जमाना थियो।
दाजु।
अहिले चाहिँ कस्तो छ अब? टप हुन्छ नि त अहिले त, छाने त्यो के भन्छ अगाडि टेस्टलाई के भन्छ त्यसलाई, अडिसन होइन, ट्रायल लिने त्यस्तो हुन्छ, त्यस्तोमा नाम पर्नु पऱ्यो होला होइन?
हो, एक्ज्याक्टली। कम्पिटिसन भन्ने कुरा त जुनै क्षेत्रमा नि हुन्छ। पहिला पनि कम्पिटिसन थियो, किनभने टाइम अनुसारको अथवा आफ्नो कुन क्षेत्रमा इन्ट्रेस्ट छ त्यो प्लेसमा अफकोर्स कम्पिटिसन हुन्छ दाजु, होइन? अब जस्तै त्यो भनिराख्दाखेरि चाहिँ म आफूले चाहिँ जहिले पनि आफूसँगै कम्पिटिसन गर्छु। म कतिको हिजोको दिनभन्दा यहाँसम्म आइपुग्दा कतिको बेटर भएँ एज अ पर्सन, होइन? अनि आफूमा कतिको वाइजर भएँ। अब ट्राभल गरिराख्दा भने नि दाजु, म चाहिँ सधैँ पनि डिफ्रेन्ट वर्ल्ड देखिरहेको छु नि त। त्यो हुँदाखेरि चाहिँ म आफूले आफूलाई एकदम ग्राउन्डेड राख्छु। त्यो कुराले I'm so grateful. म आफूलाई एकदम भाग्यमानी ठान्छु कि किनभने म यो क्षेत्रमा आएँ, यो क्षेत्रमा आएर मैले विभिन्न मान्छेहरूको जीवनशैली कस्तो छ भनेर नजिकबाट बुझ्न पाएँ। सो त्योले चाहिँ मलाई एज अ पर्सन एकदम ग्रो हुन मद्दत गर्यो, एकदम वाइजर होइन, एकदम ग्राउन्डेड सधैँ। अनि त्यसरी नै म चाहिँ आफूले आफूलाई चाहिँ कम्पिटिसन गर्नुपर्ने रहेछ भन्ने सोच आएँ क्या।
है।
अनि अफकोर्स अडिसन भन्ने कुरा त छँदैछ, त्यो गर्नुपर्छ। लाइक I said अघि पनि, मैले पनि कति अब जस्तै अहिले कामहरू गरिराख्दाखेरि सिरिजहरू गरेँ, चलचित्रहरू गरेँ, तर सबै अडिसनबाटै गरेँ नि त दाजु। सो कतिपयमा चाहिँ I think डिरेक्टरको पोइन्ट अफ भ्यूबाट चाहिँ एउटा क्यारेक्टर खोजिराख्दाखेरि चाहिँ हतपत आफ्नो माइन्डमा अथवा आफ्नो सर्कलमा नआउन सक्छ नि त। त्यो भइराख्दाखेरि अर्को इन्ट्रेस्टेड अथवा ट्यालेन्टलाई अपर्च्युनिटी दिउँ न भनेर त्यसरी अडिसन खोलिन्छ।
ए,
सो कम्पिटिसन भन्ने हुन्छ, तर it's just that आफूले आफूसँग गर्नुपर्छ भन्ने मात्रै हो।
अब जुन हुन्छ नि अब नयाँ आउँदै गरेको होइन, अब तपाईँको भन्दा अलिक जुनियरले कलाकारितामा इच्छुक हुन्छ नि त होइन, ती आउँदै गरेकोहरूलाई चाहिँ के चाहिने रहेछ भनेर सजेस्ट दिनु पऱ्यो भने तपाईँले अब हुन्छ नि।
एकदमै इम्पोर्टेन्ट कुरा दाजु यो चाहिँ। मैले हुन्छ नि सायद म गएर मेरो यङ्गर सेल्फलाई चाहिँ भन्थेँ भने, अहिले चाहिँ के भन्थेँ भने एकदमै ढिलो नगर्नु आफ्नो सपना सुरु गर्नुको लागि। आफ्नो यात्रा भन्ने कुरा जबदेखि आफूले हिँड्न सुरु गरिन्छ त्यहीँदेखि सुरु हुन्छ नि त आफ्नो जीवनको यात्रा त। कसैलाई हेरेर अथवा कसैलाई प्रेरणा लिन सकिन्छ उहाँहरूबाट इन्सपिरेसन, तर उहाँ जति नै भएर यत्रो इयर्स उयो गरेर म चाहिँ बल्ल स्टार्ट गर्छु है भन्ने चाहिँ सोच्नु हुँदैन रहेछ। आफ्नो जर्नी भन्ने कुरा चाहिँ जब आफूले चाहिँ हुन्छ नि माइन्डमा आफूलाई आउँछ नि त्यहाँदेखि नै सुरु गर्नुपर्ने छ, सो that आफ्नो गन्तव्यमा पुग्न सकिँदो रहेछ। म आफूलाई चाहिँ कस्तो लाग्छ भने म 2019बाट अफिसियली मैले काम स्टार्ट गरेँ दाजु, तर पनि मैले थिएटर ढिलो गरेँ। अनि त्यसपछि हुन त आफूले यो लेखिएकै थियो होला सायद, अब यतिमै नै मेरो भाग्यमा नै थियो होला यसरी नै सुरु हुन्छ भनेर। तर सायद मैले त्यो बेला चाहिँ हुन्छ नि आफूले आफूलाई चाहिँ एकदम कन्फिडेन्ट उयो गरेर सेल्फ ग्रोथको उयोहरू लिएर अडिसनहरूमा पहिलादेखि नै भाग लिएको भए सायद केही न केही गरेर अलिकति सिक्थेँ कि होइन। जीवनको यात्रामा भोगाइहरू त हो नि, भोगाइबाट त सिकिने हो नि हामीले, होइन दाजु? त्यो भनिराख्दाखेरि चाहिँ अब आउने जेनेरेसनहरूलाई चाहिँ त्यो पनि भन्छु। अनि अर्को भनेको चाहिँ एकदम अनेस्ट भएर काम गर्नुपर्छ दाजु। अनेस्टी भन्ने कुरा चाहिँ आफ्नो कहिले पनि उयो हुँदैन कि खेरो जाँदैन कि, जुनै क्षेत्रमा कन्सिस्टेन्ट र अनेस्टी दुइटा चिज भयो भने, अनि मेहनत। सो क्यामरामा त हामीले अथवा स्क्रिनमा हामीले अरूलाई झुकाउन सकिन्छ होला, तर आफूले आफूलाई त कहिले पनि झुकाउन सकिँदैन नि त। आफूलाई मनभित्रबाट त आइरहेको हुन्छ नि त के महसुस भइरहेछ, आफूले के गर्दैछ होइन। अरूलाई त हामीले झुकाउन सकिन्छ, तर आफूले आफूलाई सकिन्न। सो एकदम अनेस्ट हुनु पऱ्यो। अनि अर्को भनेको आफ्नो यात्रा भन्ने कुरा जब हिँड्न सकिन्छ त्यहीँदेखि सुरु गरिहाल्नु पऱ्यो।
है। यी कुराहरू होइन, तपाईँ जतिको इनोसेन्ट, जति लुक्स वाइज हेर्दा हामी जति भाव एउटा इन्ट्रोभर्ट टाइपको देखिरहेको छौँ नि, यस्तो कुराहरू चाहिँ तपाईँ कहाँबाट सिक्नुभयो हुन्छ यो क्या कुन चाहिँ आयो क्या?
I don't know के भन्छ, त्यसो त्यसो लाग्थ्यो दाजु म कस्तो चाहिँ लाग्थ्यो एकचोटि।
होइन, मलाई त एकदम कम बोल्ने होइन, ठ्याक्क ठिक्क बोल्ने, हामी भेटिरहँदा पनि त होइन, दाइ के छ कसो छ यसो प्रोग्रामतिर भेटिरहँदा पनि नर्मल्ली कामको होइन, काममै हुन्छ, बिजी पनि हुन्छ, कुनै दिन हामीले अब फ्री टाइम त भेटेको छैन त्यस्तो, प्रायः प्रायः हामी कि त प्रोग्राममै होइन, फेरि एकदम कम निस्किने होइन, त्यस्तो मान्छे आज यो जुन तपाईँको विचार सुन्दाखेरि क्या आम्मामा।
हो। हो। म एकदम कम्ती नै निस्किन्छु दाजु। मलाई चाहिँ यस्तो लाग्छ, जस्तै सुरुमा त आफू आफ्नो स्कुलिङ कस्तो भयो त, घर परिवारले के सिकाउनु भयो। मलाई चाहिँ कस्तो प्राउड फिल हुन्छ कि मेरो मम्मी बाबा अनि मेरो बाजे बोजू सबैलाई एकदम सम्झिन्छु है। अब कस्तो इमोसनल पनि हुन्छ होइन त्यो टाइममा। अब हाम्रो पेरेन्ट्सहरूले उयो गर्ने बेला पहिला त चामल पनि रेगुलर हुँदैन नि त खाने बेला, अनि त्यस्तो हुन्थ्यो अरे। अनि त्यसपछि त्यो ठाउँबाट एउटा सपना बोक्नु भएको थियो नि त, मेरो छोरीलाई चाहिँ म बोर्डिङ स्कुल नै हाल्छु, काठमाडौँमै पढाउँछु भनेर। एकदम गाईहरू सबै बेचेर पो आउनुभएको नि दाजु। हामी त पहिला रेन्टमै बस्थ्यौँ, अनि हाम्रो यस्तो प्रिभिलेजबाट आएको होइन नि त, हामी त एकदम मिडल क्लास, अहिले पनि हामी त्यस्तै छौँ।
ए।
तर त्यो बेला चाहिँ अझ हुन्छ नि, हामीले जस्तै यो खाउँ है भनेर भन्दाखेरि पनि हामीले ओकेजन वेट गर्थ्यौँ क्या दाजु। अनि हाम्रो पापा त अब गल्फ कन्ट्रीमा जानुभएको थियो नि त, अनि एकदमै मेहनत गर्नुभएको, अनि एकदमै सुनाइराख्नुहुन्थ्यो कथाहरू। अब कथाभन्दा पनि उहाँको एक्सपिरियन्स अब कस्तो भइरहेछ, एकदमै हेपिनु पर्थ्यो, काम गर्नु पर्थ्यो, हामी यसरी पढाउँदैछौँ है भनेर। कति अब हुन्छ नि घाममा काम गर्नुहुन्थ्यो, कति चोटपटक लाग्थ्यो, कस्तो गाह्रो हुन्थ्यो अरे। अनि त्यसरी नै हाम्रो मम्मी अब उहाँले नयाँ इन्भाइरोमेन्ट, उहाँलाई त एकदम होइन काठमाडौँमा अब आउनु भएको थिएन नि त त्योभन्दा अगाडि, अब हामीलाई पढाउने हामीलाई उयो गर्ने भनेर आउनुभएको नि त। सो मेरो बाबा मम्मी बाजे बोजू सबैजनाको एउटा स्कुलिङ, त्यो कुराले पनि मलाई म को हुँ भनेर सधैँ पनि मेरो रुट्सहरू बिर्सिँदिनँ कि म कहाँबाट आएको, त्यो सानो ठाउँबाट आएको हो नि त। अनि जुन ठाउँमा चाहिँ बत्ती पनि थिएन, हामी त उसले पढ्थ्यौँ कि क्यान्डल त पछि आएको नि त, त्यो अर्को के पो भन्छ दाजु त्यो, त्यस्तोमा पढ्थ्यौँ।
बत्ती मटेरियलमा सलेदो बाल्ने।
अनि हुन्छ नि त्यसरी गर्थ्यौँ। अनि पछि चाहिँ अब यो क्षेत्र पनि हो मेरो अर्को स्कुल भनेको, यहाँ पनि मलाई सिकायो धेरै कुराहरू। जस्तै मैले भने म कति ट्राभल गर्छु, तर मलाई चाहिँ सबैभन्दा मनपर्ने भनेको इन्टरेक्ट गर्नु मनपर्छ कि त्यहाँको मान्छेहरूसँग होइन, अनि एकदम कनेक्ट हुनु मन लाग्छ। सायद कति मान्छेले त्यो कसरी लिनुहुन्छ भने पनि इम्पोर्टेन्ट हो, अनि अर्को भनेको चाहिँ म एज अ पर्सन कसरी लिन्छु भन्ने हो नि त। सो मैले चाहिँ कसरी हेर्थेँ भने के नै फरक रहेछ र, जस्तै हामी त एकदम प्रिभिलेजमा हुर्केको छौँ नि त, जस्तै यहाँ बसिरहेको छौँ नि त, गाडी भन्यो गाडी आइपुग्छ ढोकामा, अब फुड भन्यो फुड आइपुग्छ, कपडा भन्यो कपडा आइपुग्छ, जे पनि आउँछ नि त। तर त्यहाँ त लास्ट टाइम गोर्खा जाँदा कि दाजु अझ त्यस्तो पनि ठाउँ रहेछ कि जहाँ चाहिँ बत्ती पनि छैन अझै पनि क्या, त्यसरी बाँचिरहनु भएको रहेछ नि त उहाँहरू त, यति दुःख गरेर कम्प्रोमाइज गरेर उहाँ एकजना आमा र छोरा मात्रै बस्नुहुन्थ्यो।
है।
अनि उहाँले छोराको लागि स्कुल नजिक हुन्छ भनेर पढाउनुको लागि त्यहाँ बस्नुभएको अरे कि। अनि त्यस्तो हुन्छ। अनि हामीमा किन घमण्ड गर्नु, दुई दिनको जिन्दगी त हो। हामीले भने सकेसम्म राम्रो कुराहरू लिने, राम्रो कुराहरूलाई मात्रै लिने, नेगेटिभिटीलाई नलिने। सो त्यो कुराहरूले चाहिँ मलाई एकदमै ग्राउन्डेड बनाएको, अनि मलाई आजको यो दिनसम्म म को हुँ भनेर चिनाएको।
यही हो, सदैव रहन्छ यो तपाईँको चाहिँ जुन अहिले आज जस्तो देखिरहेको छौँ त्यो हुन्छ नि, मान्छे त अलिक परिवर्तन हुन्छ नि त कुनै ठाउँमा पुगेपछि, त्यो हुँदैन होइन अनुषाजी?
जारी छ। हुँदैन दाजु, सिक्ने क्रम जारी नै हुन्छ मेरो। अनि म एज अ पर्सन सधैँ पनि आफूले आफूलाई बेटर बनाउँछु। अनि यो कुराहरू मेरो रुट्सहरू म कहिले पनि बिर्सिँदिनँ दाजु, म कहाँबाट आएको भनेर।
यो सँगसँगै अब अनुषाजीको त्यो हुन्छ नि एक्टिङ त छँदैछ, अभिनय लाइन त, योभन्दा अरू तपाईँ गीत पनि राम्रो गाउनुहुन्छ भन्ने सुनेको हो।
होइन होइन दाजु, त्यसो होइन। त्यो चाहिँ
अरू केही छ, अरू त्यो हबी चाहिँ अरू केही होला नि त, अरू के गर्न चाहनुहुन्छ? अनि गीत चाहिँ राम्रो गाउनुहुन्छ भने मैले सुनेको, अनुषा त गीत पनि गाउँछ नि, सिङ्गर हो नि भन्थ्यो सुरु सुरु, सिङ्गर बन्ने सपना भएन कहिले त्यस्तो?
मलाई चाहिँ नेभर दाजु, अचम्म लाग्छ है।
गीत त गाउनुहुन्छ अरे तर तपाईँले?
गुनगुनाउँछु मात्रै, तर अब प्रोफेसनल्ली सिङ्गर चाहिँ होइन।
ए ए अँ
सिङ्गिङ पनि आउँदैन, त्यो नोटहरू पनि मलाई आउँदै आउँदैन, किनभने म चाहिँ फेरि गीत गाइराख्दाखेरि चाहिँ लिरिक्स बिगार्नेमा नम्बर वान, त्यो एकदम हुन्छ नि, त्यस्तोमा पर्छु कि म चाहिँ।
है। उम्, उम्,
म्युजिक रिलेटेड चाहिँ मलाई, सिङ्गिङ रिलेटेड चाहिँ मलाई नलेजै छैन, तर म्युजिक प्रेफरेन्सहरू चाहिँ आफ्नो टाइपको छ एउटा।
है। त्यो तर यहाँ गाउनु मिल्दैन?
अब मलाई हुन्छ नि, म कन्फिडेन्टै छुइनँ दाजु एक प्रकारले। अनि
ए होइन, अलिक मल्टी ट्यालेन्ट अनुसारको अर्को पनि रूप हेरौँ भनेर नि सिङ्गर पनि।
म चाहिँ हुन्छ नि, मैले अहिले गीत गाएँ भने चाहिँ हाम्रो सिङ्गर्सहरूलाई डिसरेस्पेक्ट देखाए जस्तै हुन्छ होला हौ दाजु, किनभने म त प्रोफेसनल सिङ्गर पनि होइन नि त।
अँ, ए हो। अँ, तर धेरै है, त्यस्तो धेरै हुन्छ है।
सो म चाहिँ त्यो
अब जस्तो प्रोफेसनल सिङ्गर नभए पनि आफ्नो ट्यालेन्ट चाहिँ धेरैजनासँग हुँदो रहेछ क्या होइन।
ओ
जस्तो मिरुना मगरले पनि गीत पनि गाउनुहुन्छ क्या उहाँले होइन, कति मिठो गीत पनि गाउनुहुन्छ नि त होइन।
हो हो, एकदम मेरो फेभरेट एक्टरमा पर्नुहुन्छ मिरुना दिदी।
है। त्यस्तो अब यो काम गर्दै जाँदाखेरि होइन, अब यही क्षेत्रमा तपाईँ निरन्तर दिने नै हुनुहुन्छ होला पछि होइन। आउँदो दिनहरूमा हामीले एउटा सुपरस्टार अनुषा राई होइन नायिकाको रूपमा नि चिन्न पाऊँ होइन, चिन्छौँ नै पक्कै पनि होइन।
धन्यवाद, धन्यवाद दाजु।
यति धेरै काम गरिरहेको छ, अब ब्याक टु ब्याक आउँछ होइन। त्यो सँगसँगै अलिकति हुन्छ नि, नेपालको को चाहिँ तपाईँलाई अलिकति फेभरेट आर्टिस्टहरू, मैले अघि पनि भनेको थिएँ होइन, कोहीसँग काम गर्नु मन लागेको छ?
ए होइन, कोसँग काम गर्नु मन छ भन्नुभएको थियो मलाई?
छ कोही? अँ।
मिरुना दिदी पनि मेरो फेभरेट हो एक्टर।
उम्,
उहाँहरू अनि मेरो गुरुहरूसँग नि मलाई काम गर्नु मन छ अझै पनि, धेरै सिक्नु छ उहाँहरूबाट।
उम्, उम्,
निहालेर एकदम नजिकबाट हेर्नु मन छ दाजु, उहाँहरूले कसरी चाहिँ काम गर्नुहुन्छ होइन।
उम्,
एक्टिङ त सबैले गर्छ नि दाजु होइन, तर त्यो दयाहाङ राई चाहिँ कसरी दयाहाङ राई हुनुभएछ भनेर मलाई कस्तो हुन्छ नि, एकदम क्युरियोसिटी छ क्या, नजिकबाट नै हेर्नु मन छ, बुझ्नु मन छ।
उम्, उम्, है।
हुन त
अनि यो मिज्यूमा काम गरिरहँदाखेरि कतिको नजिक हुनुभयो, जस्तो कतिको त्यहाँ भेटघाट भइरहने कि त्यो हुन्छ नि, एउटा आफ्नो पार्ट हुँदाखेरि मात्रै सुटिङ हुने, सुटिङको टाइममा मात्रै हुने कि त्यो सङ्गोलमै पनि भेटघाट भएन दाइसँग?
भयो भयो, हुनु त भयो दाजु।
उम्,
हामी अफ the camera पनि हामी लगायत हाम्रो टिम, अब जस्तै टेरिया भयो, अनु दिदी हुनुभयो, स्मिता, अनि
उम्, उम्। स्मिता प्रधान कि को स्मिता?
ए होइन, हाम्रो अर्को लामिछाने एक्टर हुनुहुन्छ।
ए ए ए एक्टर। अनि अनु थापा पनि छ हो?
सो अनु दिदी,
ए त्यही त, तिनजना तपाईँहरूको डान्स गरेको देखिरहेको थिएँ।
हजुर। हाम्रो चाहिँ कस्तो, अफकोर्स पायौँ नि, म उहाँको भिजनहरू कतिवटा सुनाउनु भयो भने क्वेसन गरेँ नि, किनकि म कति क्युरियोसिटी थियो नि दाजु, किनकि उहाँहरू भनेको त हुन्छ नि हाम्रो इन्डस्ट्रीको एकदम हुन्छ नि, एकदम डाउन टु अर्थ, एकदम हुन्छ नि सबैजनाले माया गर्नुभएको, रेस्पेक्ट देखाउनु हुने हाम्रो एक्टर हाम्रो दाजु हुनुहुन्छ नि त।
उम्, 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 उम्,
उहाँसँग बसेर सुरुमा म त बिहोस नै भएँ, उहाँहरूसँग काम गर्नु लागेको भन्दाखेरि त मलाई त हुन्छ नि सपना कि विपना जस्तो लाग्ने कि, किनकि हेरिरहेको मान्छेसँग त अबै हुन्छ नि नजिकबाट त उभिँदाखेरि पनि कस्तो हुन्छ नि, सोच्दा पनि नर्भस हुन्छ नि त।
उम्, उम्, उम्। फेरि गुरु होइन, अब थिएटरको गुरु।
हो नि, गुरु फेरि हो।
अँ,
अनि धेरै कुराहरू हुन्छ नि उहाँहरूलाई जसरी स्क्रिनमा देखिरहनु भएको हाम्रो दाजु त्यहाँ सेटमा पनि एकदम ग्राउन्डेड, एकदम डाउन टु अर्थ। मैले उहाँलाई नै क्वेसन गरेँ नि दाजु, दाजु तपाईँ कसरी एकदमै ग्राउन्डेड हुनुभयो, कसरी के कुराले चाहिँ तपाईँमा एकदम घमण्ड भन्ने शब्द नै तपाईँको वरिपरि नै आएन हुन्छ नि भन्दाखेरि त्यस्तो कन्भर्सेसनहरू पनि भयो।
उम्, उम्, के भन्नुभयो त दाइले?
अनि दाजुले चाहिँ के भन्नुभयो भने मलाई यस्तो प्रश्नले झन् प्रेसर दिन्छ भन्नुभयो।
है?
अनि उहाँले त्यही भन्नुभयो, आत्तिनु हुँदैन, आफ्नो गन्तव्य के हो त्यो कुरा चाहिँ थाहा पाइराख्नुपर्छ, त्यो हिँडिराख्दाखेरि चाहिँ अरू यो सानो कुराहरूले असर पुग्दैन, अथवा आफ्नो नेम एन्ड फेमले उचालेर उयो होइँदैन भन्नुभएको।
उम्, उम्, उम्।
सो कन्सिस्टेन्सी यत्रो इयर्स उहाँले गर्नुभयो नि त।
अब यसो कुराहरू गर्दै गर्दा होइन, आज अलिकति बाहिर अर्कै ट्र्याकतिर सोध्नु मन लाग्यो। तपाईँ यति राम्रै हुनुहुन्छ होइन, माइन्ड नगर्नु ल। अब यो यत्रो धेरै काम गरिराख्नु भएको छ, अब अनुषाजीको अब गोप्य कुरा त के सोध्नु है, फेरि पोडकास्टमा यो हुन्छ।
हो।
जस तपाईँ अहिले हुन्छ नि मन पराउने मान्छेहरू लभको विषयमा, मायाको विषयमा के छ धारणाहरू हुन्छ नि?
ए ओके, म चाहिँ अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ हुन्छ नि, मेरो फर्स्ट लभ भनेको चाहिँ मेरो फ्यामिली हो, मेरो पेरेन्ट्सहरू।
उम्,
अनि माया भन्ने चाहिँ हाम्रो पेरेन्ट्सले नै एकदम उयो गर्नुहुँदो रहेछ भन्ने क्या, निस्वार्थ माया।
है।
माया भन्ने शब्द नै आफैमा एकदम सुन्दर छ, आफैमा एकदम प्योर छ नि त। सो मसँग ठ्याक्कै यो नै माया हो भनेर डेफिनेसन चाहिँ थाहा छैन, बट जस्ट पर्फेक्ट छैन अहिलेको लागि।
भनेपछि तपाईँ धेरै डिप लभमा पर्नु भएको छैन जस्तो छ
डिप लभ, मायाले हुन्छ नि धेरै कुरा सिकाउँछ नि दाजु।
है। के के सिकाएको छ तपाईँलाई, सुनाउनु न त अझै।
मलाई चाहिँ मायाले आफू को हो भनेर चिनायो होइन, अनि निस्वार्थ माया गर्दाखेरि के हुन्छ भन्ने कुराहरू सिकायो। अनि मायाले चाहिँ मलाई इम्पोर्टेन्स अफ the family अनि धेरै कुराहरू होला हौ दाजु, अहिले ठ्याक्कै बोलिराख्दाखेरि चाहिँ शब्दहरू आएन, तर माया भन्ने शब्द भन्ने आफ्नो पार्टनरसँग मात्रै हुन्छ अथवा आफ्नो फ्यामिलीसँग मात्रै पनि फेरि होइन रहेछ, लिमिट हुँदैन मायाको। जस्तै तपाईँ र म पनि दाजुबहिनी भयो, एक प्रकारको रिलेसनसिप छ नि त, अनि त्यो फरक प्रकारको माया हामीमा पनि छँदैछ। त्यही हो, जीवनमा धेरै कुराहरू सिकिन्छ, मायाबाट पनि धेरै कुराहरू सिक्दैछु। अनि ठ्याक्कै मायाको परिभाषा यही हो भनेर चाहिँ ठ्याक्कै मसँग चाहिँ छैन होला दाजु।
है, तपाईँले अघि भन्नुभयो नि मायाले के सिकायो अरे, जिउन सिकायो कि के भन्नुहुन्थ्यो नि, स्ट्रङ बनाउन सिकायो।
हो नि, हो नि, यस्तो हो नि दाजु, अब हाम्रो मम्मी बाबाले हामीप्रति एउटा माया, एउटा हुन्छ नि मेरो सन्तान हो, मैले उयो गर्नुपर्छ भनेर उहाँहरूले त्यो भित्रैबाट कनेक्सन नभएको भए त सायद म पनि यस्तो प्रिभिलेजमा हुँदिनँ थियो होला, उहाँहरूले त्यत्रो मेहनत गर्नु हुँदैन थियो होला, अनि मैले पनि त्यति धेरै सिक्दिनँ थियो होला नि त महत्त्व आफ्नो परिवारको, आफ्नो मम्मी बाबाको। अनि त्यो कुरा नै मैले पनि फेरि रिटर्न दिनुपर्छ है भनेर जुन माया मैले पाएँ त्यही मायाबाट नै मैले सिकेँ नि त। सो म चाहिँ एकदम मेरो परिवारलाई पनि हुन त अब त्यति धेरै मैले गर्न सक्दिनँ होला होइन, जति मेरो पेरेन्ट्सहरूले स्ट्रगल गर्नुभएको छ, म आफै पनि भन्छु कि मम्मीहरूलाई, मेरो जेनेरेसनलाई, मेरो आउने जेनेरेसनलाई म त सक्दिनँ होला मम्मी भन्छु क्या। अनि त्यति गर्नुभएको छ नि त माया, त्यति धेरै गरिदिनु भएको छ मेरो लागि। अनि त्यो कुराहरू चाहिँ सिकियो, यही कुराहरू भनेको।
है, मै पनि फेरि मैले भेटेको थिएँ है एकचोटि, दिदी बहिनी जस्तो एकदम मिलनसार, अनि एज पनि त्यस्तो त्यस्तै दिदीबहिनी जेठी कान्छी क्या, अब जेठी दिदी र कान्छी जस्तै त्यो एउटा फ्यामिली कनेक्टमा हुन्छ नि, कति चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति बाबा मम्मीसँग डराउने छोराछोरीहरू आत्तिने हुन्छ नि, त्यो कारणले पनि उनीहरू अलिकति अगाडि बढ्न सकिरहेको हुँदैन।
एकदम।
त्यस्तो हुँदाखेरि तपाईँको चाहिँ मम्मीसँगको कनेक्सन होइन एकदम छ है राम्रो।
एकदम एकदम ब्लेस छु म त, किनकि मेरो कति साथीहरू पनि देखेको छु, त्यो कनेक्सनै छैन कि, त्यो कनेक्टेडै फिल नहुने, अलिकति झगडा पो पर्छ मेरो त, अथवा उयो नै मिल्दैन, हाम्रो त ग्रह नै मिल्दैन जस्तो नि सुन्छु कि। तर हाम्रो चाहिँ सबै मिलेको होला। अनि मम्मी हाम्रो परिवारमा हाम्रो बाबाले पनि भन्नुहुन्थ्यो कि उहाँको पालोमा हाम्रो मम्मीसँग बिहे नगरिन्जेलसम्म बाजेलाई हाम्रो किकी भनिन्छ हाम्रो भाषामा, किकीलाई चाहिँ आँखा जुदाएर यसरी माथि पनि हेर्न सक्नु हुँदैन थियो अरे कि।
है।
अनि त्यस्तो टाइममा उहाँहरूले भोग्नुभयो। अब समय पनि सायद त्यस्तै थियो होला होइन, समयको दोष, अब इन्भाइरोमेन्ट त्यस्तै थियो होला समाजमा। तर हाम्रो परिवारमा चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ एकदम फ्रेन्डली इन्भाइरोमेन्ट छ। म त मेरो आफूलाई मलाई कस्तो फिल भइरहेछ भनेर एकदम सेयर गर्छु मेरो फ्यामिलीलाई। आज मेरो सुटमा यस्तो भयो, यस्तो सानो सानो कुराहरू अपडेट दिइरहेको छु कि, त्यही भएर पनि मलाई चाहिँ एकदम सजिलो भएको होला यो क्षेत्रमा। अलिकति मेरो फ्यामिलीले इमोसनल्ली पनि सपोर्ट गरिरहनु भएको छ नि त, त्यो कुराहरूले गर्दाखेरि पनि इन्भाइरोमेन्ट एकदम राम्रो भएर पनि मलाई सहज भइरहेछ काम गर्नु।
त्यो सँगसँगै अब फ्यामिली सँगसँगै आफ्नो लगाव छँदैछ, त्यो सँगसँगै आउने फ्युचरमा होइन आफ्ना पार्टनरहरूले पनि यो क्षेत्रमा कतिको बुझ्नुपर्छ जस्तो लाग्छ, कतिको सहयोगी हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हामी यस्तो जेनेरेसनमा छौँ कि अहिले आएर मेरो लागि यो गर, मेरो लागि यो नगर भन्ने बाउन्ड्रिज सेट गर्नु भनेको एकदम गलत हो। त्यो भनेको एकदम स्वार्थी हो त्यो मान्छे, किनकि मेरो लागि बाँच्नुपर्छ त्यो मान्छे भनेर सोच्नु भनेको त गलत हो नि त। हामी त एकदम खुल्ला चरा हो नि त दाजु। हामी त हाम्रो उद्देश्य, हाम्रो सपना भनेको त यहाँ हामी यो लेभलमा मात्रै होइन नि त, हामी त आकाश छुने मान्छे हो, हाम्रो आकाशसम्म पुग्ने भन्ने सपना बोकेको मान्छे हो नि त। सो मलाई चाहिँ पार्टनर भनेको चाहिँ एकदम जस्तै मैले एक्सपेक्ट मात्रै गर्नु पनि फेरि रङ हुँदा छ। एउटा पार्टनर, आफ्नो जीवनसाथी भनेको चाहिँ आफ्नो खुसीमा पनि खुसी हुनुपर्छ। सानसानो सो that हुन्छ नि खुसी, सानसानो अचिभमेन्टहरूमा पनि आफूले भन्दाखेरि पनि प्राउड होस् न होइन दाजु, ओहो मेरो फलाना मेरो मान्छेले चाहिँ मेरो अदर हाफले चाहिँ यस्तो गर्यो भनेर प्राउड होस्। त्यसरी नै सपोर्ट पायो भने पो त उसको सपनामा पनि हामी त्यति नै एफोर्ट लगाउँछौँ अनि त्यति नै हामीले पनि उसलाई सपोर्ट गरेर उसको अचिभमेन्ट पनि मेरो अचिभमेन्ट हो भनेर सोध्छु नि त म पनि। तर जुन दिन उसले चाहिँ होइन मेरो लागि चाहिँ सेक्रिफाइस गर्नुपर्छ, यो तिम्रो जीवन चाहिँ मलाई मात्रै उयो गरेर बित्नुपर्छ भन्ने सोच हो भने चाहिँ म चाहिँ सायद
त्यस्तो भएर चाहिँ अब कन्टिन्यू गर्न सकिँदैन, त्यो सम्बन्ध चाहिँ टिक्दैन।
सम्बन्ध टिक्दैन नि दाजु। कम्प्याटिबल हुनुपर्छ सम्बन्धमा, जहिले पनि सुन्दर उयो त हुँदैन, तर पनि कतिसम्म गर्ने नगर्ने भन्ने त हुन्छ नि त। सो अहिलेको समयमा आएर चाहिँ त्यस्तो गाह्रै हुन्छ होला हौ।
है, तर त्यस्तो बुझ्ने मान्छे पनि त भेट्नु पनि त फेरि गाह्रो होइन?
त्यो पनि हो फेरि।
सम्बन्ध टिकाउनु पनि गाह्रो छ, तर त्यस्तो बुझिदिने मान्छे नि फेरि है भेट्नु गाह्रो हुन्छ
हो, सम्बन्ध भन्ने कुरा चाहिँ जोड्न एकदमै सजिलो छ नि दाजु, तर सम्बन्ध टिकाउनु, त्यसलाई क्यारी अन गर्नु चाहिँ एकदमै गाह्रै हो।
है। के लाग्छ त सम्बन्ध चाहिँ के कस्तो हुनुपर्छ?
त्यो
सम्बन्धको अर्थ भन्दै गर्दा
सम्बन्ध भन्ने चाहिँ ठ्याक्कै अहिले भनिराख्दाखेरि चाहिँ मलाई चाहिँ हुन्छ नि पानीको बहावसँगै बग्ने त्यस्तै हुनुपर्छ जस्तो लाग्छ। जस्तै सिचुएसन, जस्तै हाम्रो लाइफ भनेको त कन्टिन्यू भइरहेको छ नि, हाम्रो जर्नी भनेको त हाम्रो जर्नीमा आएर अथवा अर्को मान्छेको जर्नीमा गएर हामी त जोडिएको हो नि त, त्यसपछि बाटो त एउटा हुन्छ नि त। अब त्यो यात्रालाई चाहिँ कसरी सहज बनाउने, जहिले पनि 100% आफ्नो एफोर्ट दिने अथवा उसले मात्रै दिनुपर्छ, जहिले पनि सम्बन्धमा 100% नै हुनुपर्छ भन्ने छैन। कहिले 80 आफ्नो भयो भने उसको 20, अथवा कहिलेकाहीँ उसको 70 आफ्नो 30, त्यसरी चाहिँ आफूले बुझेर चाहिँ कतिसम्म चाहिँ आफूले गर्न सकिन्छ। जस्तै माया भन्ने कुरा त कहिले स्वार्थ हुँदैन नि त दाजु, उसलाई पर्दाखेरि आफूले गर्नुपर्छ, आफूलाई पर्दाखेरि उसले गर्नुपर्छ, अनि त्यसरी त हाम्रो यात्रा चल्छ नि त जीवनको।
है।
सो निस्वार्थ माया गरेर चाहिँ अगाडि बढ्ने हो भने चाहिँ कुनै कुराहरू पनि असम्भव हुँदैन र सम्बन्ध टिकाउन गाह्रो पनि हुँदैन जस्तो लाग्छ।
है, अलिकति हुन्छ नि आजभोलि त अलिक ट्रेन्डै त्यस्तै छ होइन, सबैको समस्या अथवा देशकै अवस्था होइन, हामी युवाहरूमा अत्याधिक वैदेशिक रोजगारमै छौँ, चाहे स्टडीको सिलसिलामा होस् होइन, चाहे भर्ती पल्टन लाउरे होस्, चाहे जे भए पनि। अब हाम्रो चाहिँ कोही कसैको गर्लफ्रेन्ड अथवा कसैको प्रेमिकाहरू विदेशमा पढ्न जाने अथवा कसैको बोयफ्रेन्डहरू होइन, अत्याधिक होइन अब नेपाल र टाढा टाढा बसिरहेको हुन्छ नि त, त्यस्तो सम्बन्धहरू पनि अब हुन्छ नि लङ डिस्टेन्स रिलेसनसँग जोडिन्छ होइन कुरा त। त्यस्तो सम्बन्धहरूमा टिकाउनु पऱ्यो भने चाहिँ केही छ त्यस्तो एउटा विश्वास कसरी चाहिँ टिकाउन सकिन्छ होला भने?
एउटा कुरा त मलाई चाहिँ कस्तो लाग्छ भने लङ डिस्टेन्स रिलेसनसिप भनेको चाहिँ आफैमा हुन्छ नि, त्यो शब्दलाई पढिराख्दाखेरि अथवा उच्चारण गरिराख्दा पनि एकदमै गाह्रो हो नि त लङ डिस्टेन्स। हामी आफ्नो परिवारसँग त टाढा रहिराख्दाखेरि गाह्रो हुन्छ भने आफ्नो प्रेम आफ्नो प्रेमिकासँग गरिराख्दा त अफकोर्स गाह्रो नै हुन्छ। तर त्यो भनिराख्दाखेरि पनि आफूले कतिको हुन्छ नि विश्वास गर्छ अथवा त्यो सम्बन्धमा कतिको विश्वास छ, मेरो मान्छे चाहिँ छ है यो ठाउँमा, अथवा म दुःख गरिरहेको छु भविष्यको लागि, अनि अथवा मेरो लागि चाहिँ ऊ पर्खिरहेको छ है, मेरो नामको हुन्छ नि सिन्दुर लाउनुको लागि ऊ पर्खिरहेको छ है भनेर त्यो मान्छेले पनि बुझ्नु पर्यो। अनि त्यो भनिराख्दाखेरि चाहिँ सम्बन्ध त्यसरी चलाउन सजिलो नै हुन्छ जस्तो लाग्छ।
है।
डिपेन्ड्स अन the person, दुईजनाकै सोचहरू पनि मिल्नु पर्यो। अनि माया भन्ने कुरा एकदम अघि भने चाहिँ एकदम निस्वार्थ नै गर्नुपर्छ त्यसको लागि चाहिँ।
तर गाह्रो छ, गाह्रो हामीले देख्दा अथवा हामीले बुझ्दा त गाह्रो गाह्रो जस्तो पनि हुन्छ नि त, कोही बेला टाइमिङ मिल्दैन है, बाहिर आफ्नो पार्टनर छ भने कोही बेला टाइमिङ मिल्दैन कुरा गर्ने, आफू यता ड्युटीमा हुँदाखेरि कोही बेला आफू स्वेट होइन हुन्छ एउटा काममा काम विषयले पनि टाइमिङ मिलिरहेको हुँदैन, त्यतिको त्यस्तो अवस्थामा चाहिँ विश्वासको कतिको भूमिका हुन्छ?
हो हो।
विश्वास बिनाको त सम्बन्ध हुँदैन नि जस्तो लाग्छ नि मलाई त दाजु।
है, कस्तोलाई चाहिँ विश्वास मान्ने क्या अब हुन्छ नि, कस्तोलाई चाहिँ विश्वास मान्ने क्या?
विश्वास भन्ने कुरा चाहिँ अब कस्तोलाई मान्ने भन्दा नि कसरी चाहिँ बनाउने, अब मिलेर कुरा गर्ने, एकदम कम्युनिकेसन भन्ने कुरा चाहिँ एउटा रिलेसनसिप सक्सेसफुल बनाउनुको लागि चाहिँ की नै हो नि त। दुईजना बिचमा कुरा हुनु पर्यो, समय यस्तो भइरहेको छ, यस्तो टाइमिङ यस्तो यस्तोमा जुन चाहिँ फ्लेक्सिबल हुन्छ नि, कम्युनिकेसन चाहिँ हुनै पर्यो।
है।
एकदम झुट बोल्ने अथवा आफूले हुन्छ नि आफ्नो पार्टनर हुँदाहुँदै पनि उसलाई चाहिँ बिट्रे गर्ने त्यस्तो कुराहरू चाहिँ हुनु भएन। विश्वास भन्ने कुरा चाहिँ अब ट्रस्ट भन्ने कुरा चाहिँ अर्न गर्ने हो कि दाजु, आफूले कतिको आफू अनेस्ट भएर माया देखाइराख्ने अनि अर्को मान्छेले पनि त्यसरी नै गरिरहेको छ भने त त्यो कुरा अर्न गरिन्छ अनि त्यो कुरा कन्टिन्यू भएपछि त आफसे आफ राम्रो भइहाल्यो।
त्यसको लागि त अन्डरस्ट्यान्डिङ त एकदम हुनुपर्छ है।
अन्डरस्ट्यान्डिङ लङ डिस्टेन्स गाह्रै हुन्छ होला नि दाजु।
है, त्यसलाई टिकाउनु नै मेन त अन्डरस्ट्यान्डिङ जस्तो लाग्छ है मलाई चाहिँ।
सम्बन्ध त्यही त जोड्न भन्दा पनि जोगाउनु नै गाह्रो हो, टिकाउनु नै गाह्रो हो।
है, वाउ,
सो त्यसमा चाहिँ अब की फ्याक्टरहरू चाहिँ के के हुन्छ सोच्नु चाहिँ पर्यो, कुरा चाहिँ गर्नु पर्यो दुईजना मिलेर, कसरी सजिलो हुन्छ, कसरी चाहिँ सम्बन्धलाई राम्रो हुन्छ।
है, वाउ।
म त लभ गुरु जस्तो सुने क्या।
तपाईँसँग त एकदम लभ गुरु, लभ के भन्छ नि, मायाको परिभाषाको एउटा छ नि लभ पोडकास्टमा गर्नु मन लागेको जस्तो कि अहिले आएर यस्तो भावुक हुँदै गयो, कस्तो मिठो कुराहरू आयो नि त।
हो।
त्यसले गर्दाखेरि किनभने अहिलेको टिनेजमा, अहिलेको यङ जेनेरेसनमा अत्याधिक मान्छेको चासोको विषय नै यो प्रेम हो क्या। प्रायः प्रायःको अब एउटै प्रेम प्रेमिकासँग लङ लास्टिङ के लङ लास्टिङ रिलेसन पनि हुँदैन क्या।
हो।
सायद उनीहरूले आफ्नो नबुझेर पनि होला नि त होइन। प्रेम त एकदम पवित्र चिज हो नि त होइन, पवित्र शब्द हो।
हो। अनि अर्को भनेको चाहिँ दाजु यस्तो होला कि हामी एज अ पर्सन सधैँ पनि एउटै हुँदैन। समय अनुसार, वातावरण अनुसार हामी आफै पनि भिजिरहेको हुन्छौँ र आफूले आफूलाई बुझ्ने क्रम पनि जारी नै हुन्छ। सो आफ्नो माया त भइराख्दाखेरि पनि आफूले आफूलाई पनि ग्रो गरिरहेको त्यो कुराहरू पनि हुन्छ। अनि कति पोइन्ट्समा आएर चाहिँ सायद मान्छेहरूले चाहिँ चोइसेसहरू नमिल्ने अनि डेस्टिनेसन हुन्छ नि नमिल्ने, जस्तै यात्रामा मायामा त सँगै हिँडिरहेको हुन्छ नि, अथवा कसैलाई चाहिँ फरक तरिकाको फरक यात्रा चुज गर्नुहुन्छ होला, त्यसरी नै चाहिँ होला अलिकति उयो नहुने। तर त्यो चाहिँ म चाहिँ दोष दिँदिनँ नि दाजु मान्छेहरूलाई, त्यो चाहिँ समयको नै दोष हो।
त्यो चाहिँ केलाई दोष दिने? समयलाई?
किनभने हामी कस्तो एज अ पर्सन नै इभल्भ गरिरहेको हुन्छौँ, त्यो हुँदाहुँदै हाम्रो सपनाहरू हाम्रो उयोहरू परिवर्तन हुन्छ भने पनि त्यो गलत त होइन नि त आफ्नो लागि त। तर त्यही हो, समयको नै दोष होला।
है, सफलता पाउन अथवा सफलता आफूले सोचेको कुराहरूमा पुग्नको निमित्त चाहिँ के चाहिँदो रहेछ त? जसरी आज एउटा डान्स होइन, टिभीमा हेरेर, टेलिभिजनतिर हेरेर नाच्नु रहर गर्ने एउटा अनुषा बाल्यकालमा होइन, त्यस पछाडि एउटा ग्रोलिङ हुनको लागि, आफूलाई एउटा ग्रोथ गर्नको लागि होइन, आफूलाई अगाडि बढाउनको लागि, सक्षम बनाउनको लागि अलिकति भूमिका हुन्छ भन्ने बित्तिकै एकैचोटि त्यत्रो ठुलो ब्युटी पेजेन्टमा पनि सहभागिता जनाउनु भयो।
हो,
त्यो सँगसँगै तपाईँले अहिले म्युजिक भिडियो त दर्जनौँ हिट हिट गरिसक्नु भएको छ होइन, आफै पनि कोरियोग्राफीहरू गर्नुभएको छ कति होइन, आज अहिले आएर फेरि फिल्ममा काम गरिराख्नु भएको छ।
अलिअलि। हजुर हजुर हजुर। हो।
अझै हुन्छ नि यसरी सफलताको लागि चाहिँ आफूले सोचेको भन्दा अलिक स्टेप बढ्दै जाने हो कि कस्तो हुन्छ यो चाहिँ? अब अझै केही गरौँ, अझै पुगेन कि भन्ने लाग्छ?
मान्छेको सपनाको कहिले पनि लिमिटेसन हुँदैन जस्तो लाग्छ। स्काई is the limit भन्ने शब्द एउटा कोट पनि छ नि। हाम्रो सपनाको कहिले पनि हामी बाँचिन्जेल हामीले सपना देख्ने हो कि दाजु।
है।
हामीले सपना भन्ने कुरा आज मेरो यतिसम्म मेरो प्लान थियो भने नेक्स्ट प्लान भन्ने मेरो नेक्स्ट उद्देश्य भनेको त्योभन्दा अझ बेटर हुनुपर्छ क्या। त्यसरी नै त ग्रोथ हुन्छ नि त होइन। अनि समय पनि त्यसरी नै चलिरहेको छ। अब टेक्नोलोजीको कुराहरूदेखि लिएर जेनेरेसनहरूमा पनि हुन्छ नि चेन्जेस। अब म चाहिँ कस्तो जेनेरेसनमा थिएँ भने दाजु यसो सोच्दाखेरि होइन, हामी त्यहाँ बत्ती हुन्छ नि, बत्तीमा कुपीमा पढेको जेनेरेसन होइन, अनि कुपीमा पढेको अहिले यहाँ आइन्जेलसम्म डिजिटल के भन्छ अब टेक्नोलोजीहरू एकदम भास्ट भइसक्यो, ग्रोथ एआईको आइसक्यो, समय आइसक्यो।
कुपी। एआईको जमाना भनौँ न।
अहिलेको नानीहरूलाई त जस्तै ग्रो गर्दाखेरि के के चाहिन्छ आफ्नो एसेन्सियलहरू, आफ्नो उयोहरू भनेर सर्च गर्नु चाहिँ आइसक्छ। तर हामी त एकदम प्योर टाइममा थियौँ नि त, एकदम इनोसेन्ट। त्यो बेला त हाम्रो सपना भनेको त जस्तै मम्मीहरूको थियो सपना, उहाँहरूले बिचरा कति आफ्नो सेक्रिफाइस गर्नुभयो होला नि त, उहाँहरूको पनि थियो होला नि त सपना होइन दाजु? तर अब त्यो सेक्रिफाइस गरेर हामीलाई चाहिँ राम्रो क्वालिटी अफ लाइफ दिनुभयो। अनि त्यसपछि म चाहिँ कस्तो ब्लेस्ड फिल हुन्छ कि यो कुरामा पनि, किनकि त्यो टाइमबाट यहाँ आइराख्दाखेरि मेरो सपनाहरू म एज अ पर्सन कतिको ग्रो भइरहेको छु होइन, त्यो कुराहरू देख्न पनि पाइरहेको छु नि त। अनि त्यो चाहिँ एकदम एकदम राम्रो महत्त्वपूर्ण कुरा मेरो जीवनमा जस्तो लाग्छ मलाई। अनि सपना भन्ने कुरा चाहिँ लिमिट गर्नु हुँदैन कहिले पनि, आफूले आफूलाई नै जहिले पनि कम्पिटिसन गर्ने हो नि त, अरूलाई हेरेर अरूकै जस्तो म गर्छु भनेर चाहिँ होइन।
है।
आफ्नो यात्रा भनेको सधैँ आफ्नै हुन्छ, आफ्नो पाथ भनेको आफूले नै बनाउने हो। सो मेहनत गरेर नै हुन्छ नि आफूले आफूलाई कम्पिटिसन गर्ने हो क्या। हिजोको अनुसार र आजको अनुसारमा के चाहिँ फरक छ, के चाहिँ सपना देखेको थियो त्यो बिचरा त्यो सानो अनुसारले होइन दाजु, बस टिभीमा कोरस डान्स गर्ने त थियो नि, तर सपना त त्यतिमा मात्रै सीमित त हुँदैन रहेछ। मेरो सपना त अझै रहेछ नि त। सो अझै पनि छ मेरो सपनाहरू, भगवान्को सबैजनाको आशीर्वादले, दाजुहरूको आशीर्वादले पुरा होस्।
है।
दाजुको नि।
अनि टर्निङ पोइन्ट चाहिँ आएको छ कि छैन त्यस्तो? अब केही गर्नु मन लागेको हुन्छ नि लाइफमा, ठ्याक्क जुरेको टर्निङ पोइन्ट आइरहेको हुन्छ नि अनुसारले चाहिँ सोचेको बेलामा यो टाइममा काम पाइरहेको, त्यस्तो इन्सिडेन्ट छ?
त्यस्तो टर्निङ पोइन्ट भनेर त आफूले सोचेर त कहिले पनि त्यस्तो भएको छैन, तर कन्सिस्टेन्ट भइराखेर चाहिँ जे होस् चलचित्रहरूमा चाहिँ कामहरू गरिरहेको छु, त्यो नै हो मेरो लागि चाहिँ एकदम बिग कुरा।
कामहरू है। कतिको अब आफूलाई काम गर्दाखेरि एकदम आत्मसन्तुष्ट मिलिरहेछ?
ओ दाजु, त्यो चाहिँ एकदमै हुँदो रहेछ, किनकि मैले चाहेको, मैले रोजेको क्षेत्र नै यही भएर आफ्नो यही क्षेत्रमा काम गर्नु पाउनु भनेको त सबैको भाग्यमा त हुँदैन नि दाजु।
हो नि, पक्कै पनि।
त्यो चाहिँ म चाहिँ एकदमै आफूलाई भाग्यमानी ठान्छु दाजु।
त्यो त मान्छेको स्टेप स्टेपमा होइन, कुनै अब जस्तो सानो बाल्यकालमा एउटा अर्कै रहर हुन्छ, त्यो बेलामा अर्कै ट्यालेन्ट भइरहेको हुन्छ होइन, अर्कै क्षेत्रमा अलिक पछाडि स्कुल लाइफ सक्ने बेलामा अर्कै भइरहेको हुन्छ। त्यो सँगसँगै अब तपाईँको लाइफमा चाहिँ जुन सोचेको अघि भन्नु नि, जुन क्षेत्रमा आफूले सोचेको त्यो कुरा पायौँ, त्यो सँगसँगै अब हुन्छ नि सफलता चाहिँ कतिसम्मको खुड्किलो हुँदो रहेछ क्या, अब हुन्छ नि सफलतालाई पुग्नको लागि चाहिँ कतिको चाहिने रहेछ आफूलाई?
अब म त होइन दाजु स्ट्रगल गरिरहेछु। मेरो उयो भ्याइन्जेल दिमागले, मेरो शरीरले भ्याइन्जेलसम्म म स्ट्रगल गर्छु, यो क्षेत्रमा म काम गरिरहेको छु। अनि खुड्किलो भनेको त अब लिमिट हुँदैन, अब त्यो खुड्किलो चाहिँ कतिवटा चढियो भनेर त्यो आफ्नो माइलस्टोन आफूले नै निर्धारण गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ त्यो चाहिँ। सो हिजोको दिनमा म खुड्किलो जेरोमा थिएँ भने सायद आज वानमा आएँ कि भन्ने लाग्छ। अनि खुड्किलो चाहिँ धेरै चढ्नु छ दाजु।
है, के छ त अझै बाँकी अब गर्नुपर्ने तपाईँको योजना त नसुनौँ होइन, अरूले थाहा पाउँछ सिक्छन् पनि होइन।
होइन, सिक्नु इन्सपायर हुनु त एकदम राम्रो हो, तर पनि भोलिको दिनमा पुगेन भने चाहिँ यहाँबाट कतिले सुनिरहनु भएको हुन्छ नि त होइन। अनि ओहो यो मान्छेले गरेन, यो त नसकिने रहेछ नि त, यस्तो कुराहरू त सपना नदेख्नु पर्ने रहेछ भन्ने फेरि सोच आयो भने त्यो गलत हो नि त फेरि। सो त्यस्तै हो दाजु।
अब अन्तिम गोल हुन्छ नि, अन्तिम लक्ष्य चाहिँ अब यो तपाईँको मुभी नै होला गर्ने, त्यो बाहेक पनि अरू केही तपाईँ अनलाइन बिजनेस पनि गर्नुहुन्छ होइन, त्यो कुरा त मैले अघि सोध्नु पो बिर्सेछु यार।
ओहो, त्यो त छुट्टै छ फेरि त्यसको कथा दाजु।
है, के चाहिँदो रहेछ जस्तो अब मुभीमा काम गर्नेको लागि फाइनेन्सियली सपोर्टिङ यी के अरे अनलाइन बिजनेस पनि आफू सक्षम आफै परिवार सँगसँगै आफ्नो पर्सनल बिजनेस पनि हो सोचेर हो कि एउटा हबी हो कि के हो, कस्तो हो यो?
हो। म चाहिँ खासमा अनलाइन बिजनेस चाहिँ मैले चाहिँ म 18 हुँदा नै, 17-18 हुँदा नै गरेको दाजु।
है?
म चाहिँ कस्तो थिएँ भने सानैदेखि नै एकदम इन्डिपेन्डेन्ट हुनुपर्छ हुन्छ नि, अब पेरेन्ट्समा डिपेन्डेन्ट नहौँ, जति सकिन्छ आफूले मेहनत गरेर कमाउँ, इन्डिपेन्डेन्ट हुने भन्ने थियो कि म त एकदमै दाजु।
ए।
अनि मलाई यस्तो याद आउँछ क्या, मैले हुन्छ नि मेकअप पनि गरेँ, अनलाइन बिजनेसहरू, क्लोदिङको, सुजहरू गरेँ क्या। अहिले सोच्दा अचम्म लाग्छ दाजु, म त कसरी दिमागमा आयो होला है त्यो 17 इयर्स ओल्डको केटीलाई। अनि हुन्छ नि मम्मीलाई पनि कति लिएर जान्थेँ। अनि त्यो हुन्छ नि अनलाइन उसमा गर्दाखेरि चाहिँ भिडियोहरू लिन्थ्यौँ हामीले, अनि लिएर चाहिँ अनलाइन अर्डरहरू लिने। अनि मम्मीलाई पनि हुन्छ नि कहिलेकाहीँ चाहिँ जाउँ न भनेर भन्ने। तर त्योभन्दा अगाडि त म त 3-4वटा गाडी चेन्ज गरेर पनि जान्थेँ नि, डेलिभरी गर्न जान्थेँ दाजु।
है, मेहनत त तपाईँले नगरेको होइन है।
त्यो बेला चाहिँ फेरि हुन्छ नि खोइ कस्तो खालको त्यो उयो थियो क्या, इन्डिपेन्डेन्ट हुनैपर्छ भन्ने जुनै क्षेत्रमा, त्यो क्षेत्रमा जस्तै यो क्षेत्रमा म यहाँसम्म काम गर्छु भने त एउटा आफूलाई चाहिँ मनमा इच्छा थियो, तर हुन्छ नि हुन्छु नै भन्ने त एउटा उयो थिएन नि त, भविष्य देखेको थिइनँ।
है।
अनि मेहनत चाहिँ गर्नै पर्छ, आफूले परिश्रम चाहिँ गर्नै पर्छ भन्ने चाहिँ मान्छे हो म चाहिँ पहिलादेखि नै।
जति मान्छे अगाडि फेस टु फेस अथवा अगाडिको नजर जति अगाडि देखिने जस्तो छ है, ब्याकमा हरेकको कथा व्यथा होइन, सङ्घर्ष त हुन्छ है।
अनि कथा हुन्छ हुन्छ नि दाजु।
तपाईँ त्यो 17 18 वर्षमा अनलाइन बिजनेस, त्यो पनि गाडी चेन्ज गरी गरी होइन, मेहनत त
अनि कहाँ पुग्थ्यो, रुटहरू थाहा हुँदैन थियो है दाजु त्यो बेला।
है।
अनि कस्तो गाह्रो हुन्थ्यो नि, कुन गाडी के चढ्ने कसरी थाहा नै हुँदैन थियो, सोध्दै सोध्दै गर्थेँ नि। अनि पछि चाहिँ राम्रो हुँदै गयो, अनि यो क्षेत्रमा नि राम्रो हुँदै गयो होइन। सो अनलाइन चाहिँ यस्तो हो, आफू इन्डिपेन्डेन्ट हुनुपर्छ, केही कुरा सिक्नुपर्छ है भन्ने चाहिँ मेरो सोच भएको।
सोचले हो।
कसैको अन्डरमा कसैको प्रेसरमा लिएर काम गर्ने भन्दाखेरि पनि आफू पोटेन्सियल कतिसम्म छ भन्ने म चाहिँ चेक गरिरहने क्या दाजु, आफूले आफूलाई कसरी चाहिँ हुन्छ, के चाहिँ गर्दा चाहिँ के हुन्छ, किनकि यो त हाम्रो लाइफ भन्ने कुरा त आज छ भोलि छैन होइन।
ए
सो बाँचिन्जेल चाहिँ के गरेँ भनेर बुढेसकालमा के यस्तै सोफामा दाजु बसेर पनि सोद्धाखेरि पनि होस् न, ओ यस्तो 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 गरेँ है मेरो जीवनमा भनेर हुन्छ नि, आफूलाई आफूलाई आनन्द आओस् न भन्ने त्यस्तो महसुस हुने क्या।
कुनै बेला पनि बेला त्यस्तो अब अहिले त धेरै कुराहरू राम्रो खुसीको कुराहरू मात्रै सुनियो कि अनुषाको कुनै पनि बेला अनुषालाई त्यस्तो इन्सिडेन्ट छ कुनै आफूलाई नि काम गर्दै जाँदा बिचमा रोकिएको अथवा कुनै बेला त्यस्तो अलिक भावुक बनाउने खालको एउटा हुन्छ नि, कुनै बेला त्यस्तो छ इन्सिडेन्ट? यति धेरै काम गरिरहनु भएको छ होइन, त्यसमा त बिचमा त केही न केही त कुनै न कुनै बेला त सबै राम्रो राम्रो त भएन होला नि त होइन भन्ने कुरा नि।
हो। फेरि म चाहिँ कस्तो नराम्रो बानी भन्नु कि राम्रो बानी भन्नु दाजु अब मेरो होइन, जतिसुकै गाह्रो भए पनि म चाहिँ मलाई गाह्रो भयो है भनेर नभन्ने खालको मान्छे क्या दाजु।
ए
अथवा त्यो गाह्रो भयो भने पनि म काम गरिसकेपछि त्यो कामको आउटकम आयो भने त्यसमै खुसी हुने अनि त्यो सबै बिर्सिने मान्छे क्या दाजु।
ए
सेटमा जस्तै कति गाह्रो हुन्छ कति के हुन्छ होइन, सबैजनाको मेहनत हुन्छ, तर आउटकम आइसकेपछि म सबै बिर्सिन्छु। अचम्म लाग्छ कि राम्रो बानी भन्नु कि नराम्रो। अब ठ्याक्कै म त्यसरी लुक ब्याक चाहिँ गरेको छुइनँ होइन, किनकि जति काम गरेँ अहिलेसम्म, जति गरिरहेको छु, गाह्रो त अवश्य हुन्छ, तर त्यो कुरालाई चाहिँ म चाहिँ एउटा लर्निङको कुराहरू, म आफूले आफूलाई ग्रो गर्ने एउटा लेसन स्कुल जस्तो लिन्छु क्या म चाहिँ।
है
सो त्यस्तो राम्रो बानी भन्नु कि नराम्रो बानी भन्नु मेरो अब यो म चाहिँ त्यस्तो सोचिरहँदिनँ।
परेको छैन भनेपछि अहिलेसम्म लक्किली अहिलेसम्म त्यस्तो इन्सिडेन्ट परेको छैन है?
परेको छैन होला, पऱ्यो भने पनि सायद म त्यस्तो फोकस गर्दिनँ होला।
है वा, यत्तिको के भन्छ नि आँटिलो चाहिँ अहिलेको नारीहरूमा, अहिलेको होइन जेनेरेसनमा छोरी मान्छेमा चाहिन्छ है, हुनुपर्छ।
हो हो, हुनुपर्छ। अनि अर्को कुरा चाहिँ हामी छोरी मान्छेको त्यो इन्स्टिङ्क्ट भन्छ नि, त्यो चाहिँ एकदम स्ट्रङ हुन्छ नि। त्यो कुराले चाहिँ मलाई नेगेटिभ एनर्जी आउनुसाथ म चाहिँ त्यो मान्छेसँग, त्यो वातावरणसँग एकदम टाढा बस्छु कि दाजु।
ए
सो त्यो कुराले पनि होला मलाई अलिकति हेल्प भइरहेको।
कस्तो कस्तो व्यक्तिहरूसँग अब हुन्छ नि, हुन्छ कनेक्ट हुनको लागि चाहिँ अब हुन्छ नि तपाईँको आफ्नै व्यक्तिगत पर्सनल अब लेडिजहरू नै अथवा जेन्ट्सहरू एउटा मन खोलेर दिल खोलेर अलिकति सपोर्टिभ साथीभाइहरू पनि त छ होला नि त होइन, कस्तो खालकोसँग चाहिँ कनेक्टेड भइहाल्छ क्या अनुसार अब अलिकति आत्मीयता बढ्ने हुन्छ नि, अब चिनजान भएर कोही हाई हेलोमै सीमित हुन्छ, कोहीसँग चाहिँ आत्मीयता भन्ने हुन्छ होइन, त्यस्तो चाहिँ कस्तो व्यक्तिहरूसँग चाहिँ तपाईँको रुच हुन्छ क्या, अब रुचाउँछ तपाईँलाई चाहिँ?
हो हो। मैले रुचाउने अब सबैजना एकदम आफ्नो आफ्नो स्वभावको हुन्छ नि त। अनि मेरो यो स्वभावको छ, अर्को मान्छे यो स्वभावको छैन भन्दैमा त्यो मान्छेलाई हेट चाहिँ स्प्रेड गर्ने चाहिँ होइन, मेरो त्यस्तो बानी पनि छैन।
तर मेरो चाहिँ एकदम थोरै सर्कल छ क्या दाजु, किनकि म चाहिँ अलिकति इन्ट्रोभर्ट खालके मान्छे होइन, अनि हत्तपत्त खुल्न पनि सक्दिनँ।
है।
तर त्यो भनिराख्दाखेरि चाहिँ म आफ्नो मनको कुरा नभन्ने खालको मान्छे पनि होइन, आफूलाई कस्तो महसुस भइरहेछ। अनि मेरो सर्कलमा पनि कस्तो हुन्छ नि, अलिकति आफै जस्तो खोज्छु कि सायद अलिकति।
अहिलेसम्म बेस्ट फ्रेन्ड छ कि छैन त्यस्तो आफू जस्तै भेटेको?
आफै जस्तो त ठ्याक्कै भेटिँदैन दाजु, आफ्नो परिवारमा नै भेटिन्न होइन। तर आफू जस्तो भाइब्स मिल्ने, अलिकति आफै जस्तो यही क्षेत्रको साथीहरू चाहिँ अलि धेरै जस्तो मेरो नजिकको साथीहरू हुनुहुन्छ, किनकि हाम्रो उद्देश्य एउटै छ नि त। अनि त्यो भएपछि चाहिँ गफ गर्नु अनि कसरी बेटर बनाउने भनेर टपिकहरू त्यही सन्दर्भमै रहेर कुराहरू धेरै गरेर नजिक हुने, भेटघाटहरू हुने, कामहरू हुने, त्यसरी चाहिँ फ्रेन्ड्सहरू हुनुहुन्छ मेरो नजिकको।
है। वाउ, यति धेरै कुराहरू भयो होइन अनुषाजीको। अब यो ब्याक टु ब्याक चलचित्र आउँदैछ होइन, त्यो कामहरू हेरौँ होइन, त्यसको विषयमा पनि हामी फेरि कनेक्ट हौँ होइन है।
हो दाजु, thank you, thank you दाजु।
के छ त अब यो अझै गफ गर्दैछौ कि?
गफ गर्दा त एकदम रमाइलो भइरहेछ दाजु तर।
कस्तो र होइन, गफ गर्दै जाँदा त घन्टौँ जान्छ नि अनुषाको, तर अलिकति लभ स्टोरी सुन्नु मन लागेको थियो, लभ स्टोरी खोल्नै खोल्नु भएन तपाईँले।
हो दाजु। मेरो लभ स्टोरीमा
नभएर कि खोल्न नजानु भएको त्यो मात्र भनिदिनु ल, दुइटामा एउटा।
खासमा यस्तो हो, कुनै कुराहरू चाहिँ हुन्छ नि प्राइभेसी राख्नुपर्छ भन्ने होइन, त्यस्तो इम्पोर्टेन्ट भन्दाखेरि मेरो कस्तो छ भने मेरो सोच चाहिँ जस्तै म सोसियल मिडियामा पनि एकदम लोकी मान्छे कि दाजु, म धेरै पोस्टहरू गर्दिनँ, गरेँ भने पनि कामकै मात्रै गर्छु।
इम्पोर्टेन्ट हो प्राइभेसी। हो।
अनि त्यस्तो खालको नेचरै भएर होला कि मेरो चाहिँ धेरै फ्यामिलीको नि त्यस्तो धेरै पोस्ट गर्दिनँ। अनि म चाहिँ एकदमै क्वालिटी टाइम त्यो सोसियल मिडियामा देखाउनै पर्छ भन्ने मान्यता राखेको चाहिँ छुइनँ नि त मैले। सो मेरो उहाँ मान्छे पनि हुनुहुन्छ, तर मैले त्यस्तो देखाएको छुइनँ। अनि समय आएपछि सबैजनालाई भेटाउँछु, देखाउँछु दाजु।
है। त्यो भन्दै गर्दा तपाईँको आफ्नो धारणा त त्यो होइन, तर अलिकति रिलेसनसिपलाई प्राइभेसी राखेकै बेटर कि रिलेसनसिप खुल्ला भएको राम्रो लाग्छ तपाईँलाई? जस्तो आफूले त आफ्नो धारणा त राखिहाल्नुभयो, प्राइभेसी नै हुनुहुन्छ, त्यो दुईजनाको अन्डरस्ट्यान्डिङ होला, तर पनि एउटा हुन्छ नि कसै कसैको चाहिँ अब जस्तो समाजको साथीभाइहरूको कुरामा रिलेसनसिप चाहिँ इम्पोर्टेन्ट चाहिँ प्राइभेसी राख्दै ठिक हो कि खुल्ला अलिकति
त्यो चाहिँ अब ठ्याक्कै म भन्न सक्दिनँ होइन दाजु।
के लाग्छ भन्ने कुरा क्या तपाईँलाई चाहिँ?
मलाई लाग्ने चाहिँ यस्तो हो, अब त्यो मान्छेहरूको हुन्छ नि, उहाँहरू कतिको कम्फर्टेबल हुनुहुन्छ अथवा उहाँहरूलाई चाहिँ के चाहिँ छ त, आफ्नो सम्बन्ध चाहिँ कसरी राम्रो हुन्छ अथवा के गर्न चाहिँ उहाँहरू सहज हुनुहुन्छ, उहाँ बिचमा उहाँहरूको कुरा हो त्यो चाहिँ। सो त्यो कुरा चाहिँ अन्डरस्ट्यान्डिङमा भइरह्यो भने चाहिँ आइदर पब्लिक गरे पनि, आइदर के भन्छ प्राइभेट राखे पनि त्यो चाहिँ उहाँहरूको हात हो। अनि it's just त्यो उहाँहरू कपलको चाहिँ चोइस हो भन्छु म चाहिँ।
है।
अनि त्यो उहाँको चोइस नै राम्रो हो।
वाउ वाउ, अझै सुन्नु मन लाग्यो, कति राम्रो कुराहरू आयो। अब के बुझाइ छ जस्तो के चाहिँ सोध्नु र अब होइन, यति धेरै कुराहरू आइसक्यो। जाँदा जाँदै अब हामी छुट्ने बेलामा अनुषाजीको अब अघि भन्नु भएन होइन, को छ क्या आर्टिस्ट चाहिँ क्या सपना खेल्ने भनेर मैले अघि पनि सोधेको थिएँ क्या जाँदा जाँदै,
ए ओके ओके। अब मलाई त अघि नै भन्ने
के भन्न अप्ठ्यारो हो कि क्या, एकजनाको भन्दा अरूलाई असर पर्छ भन्ने हो कि क्या, त्यसो भने नभनौँ होइन।
खास गरी मलाई चाहिँ सकेसम्म धेरैजनासँग काम गर्नु मन छ क्या दाजु। उहाँसँग मात्रै भनेर पनि मैले सपना बुनेको छुइनँ। त्यही भएर चाहिँ मलाई डिफिकल्ट भएको यो उत्तर दिन चाहिँ मलाई समस्या भन्दा पनि
ए ल ल ठिक छ, मैले पाएँ, एन्सर पाएँ, दामी, यो चाहिँ एकदम सही एन्सर हो होइन
धेरैजनासँग काम गर्नु मन छ नि दाजु मलाई त साँच्चै।
है। ल चाँडै अब हामी भेट्नेछौँ फेरि, ग्रान्ड तपाईँको टिमसँग पनि गर्नु मन छ, त्यो तेरिया बहिनीहरूसँग सबैसँग जोडेर क्या। र अनि अब
मेरो फर्स्ट लाइफको फर्स्ट पडकास्ट।
हो रियली इन्टरभ्यूहरू त तर धेरै आएछ होइन
इन्टरभ्यू त छ, तर मैले पडकास्ट चाहिँ अहिलेसम्म दिएको थिएन।
है। कस्तो भयो त आज पोडकास्टको एक्सपिरियन्स चाहिँ कस्तो भयो
म चाहिँ समयको लागि म चाहिँ एकदमै कम्फर्टेबल, एकदमै मनको कुराहरू एकदम हुन्छ नि, मेरो मनमा के छ, म कस्तो सोच राख्छु भनेर सायद मलाई पर्सनल्ली नभेट्नु भएको मान्छेहरूले चाहिँ यो मार्फत चिन्नुहुन्छ कि केही हदसम्म भन्ने कुरामा खुसी छु।
है? है। बुझ्नुहुन्छ कि?
अनि त्यही हो, म चाहिँ समयको उसमा पर्खाइमा थिएँ। यो समयमा आएपछि चाहिँ म ओके, अब म चाहिँ उयोहरू गर्छु भन्ने क्या, किनकि मलाई चाहिँ आफूसँग पनि केही होस् न कुरा गर्नुलाई होइन, विषय वस्तु सधैँ पनि आफ्नो नभएर पनि म पनि ग्रो भइरहेको छु नि त, सो डिफ्रेन्स पनि देखियोस् न भन्ने पनि हो।
है।
अनि त्यही हो, अब कतिले भन्नु पनि हुन्छ क्या मलाई, त्यो हुन्छ नि सोचेको म्याक्सिमम् नै क्या दाजु, सोचेको थिइनँ अन्सा तिमी यसो सोच्छौ भनेर, यति डेप्थमा जान्छौ लाइफको कुराहरू कहिलेकाहीँ हुन्छ कि म अचम्म लाग्छ कसरी सोच्नुहुन्थ्यो होला भन्ने पनि क्या। सो अब यो पडकास्ट मार्फत त केही हदसम्म चिन्नुहुने भयो नि त, केही हदसम्म।
है, धन्यवाद छ सेवा होइन, thank you.
thank you दाजु फर ह्याभिङ मी सेवा।
अब अझै यति राम्रो पोडकास्ट भयो, कम्फर्टेबलै भयो नि अहिलेसम्म, जस्तो पोडकास्टको पहिलो एक्सपिरियन्स होइन।
एकदम कम्फर्टेबल दाजु, सोफा यो कुसन एकदम एकदम
सोफा कुसनको कुरा नगर्नु न, यसो गफ गर्नु चाहिँ कतिको भयो
जिस्केको, जोक अपार्ट दाजु त्यो चाहिँ, तर दाजुले एकदमै राम्रोसँग हुन्छ नि, एकदम फ्लेक्सिबल भएर क्वेसनहरू गर्नुभयो। क्वेसन आन्सर गरेको जस्तो फिलै भएन मलाई त, अथवा हामी क्यामरामा क्याप्चर भइरहेको छौँ जस्तो पनि फिल भएन मलाई, जस्ट दाजुबहिनी बसेर कुराहरू गरेको जस्तो मात्रै फिल भयो मलाई त, एकदम कम्फर्टेबल।
है? है, Thank you. यत्तिको आभारी चाहिँ म भएँ क्या, तपाईँ खुसी हुनु नै म चाहिँ एकदम आभारी भएँ होइन।
हो, तर त्यो तपाईँले फिल गराउनु भएर हो नि त दाजु, त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो मलाई।
ल ल हो, कस्तो छ त अब यो व्याख्या गरौँ न आफ्नै स्टुडियोको
एकदमै सुन्दर छ दाजु यो स्टुडियो, अनि यो शब्द रैथाने भन्ने नै एकदमै राम्रो छ।
है।
तपाईँले कसरी चाहिँ चुज गर्नुभयो, मलाई नि एउटा क्वेसन सोध्नु मन लाग्यो।
हो र यो रैथाने कसरी भन्नु र, अब यो अलिकति अघि नै भने नि, नेपालमा अब अलिकति ब्याक टु नेचरतिर अलिकति माया गरौँ, नेचरलाई, अर्ग्यानिक कुराहरूलाई प्रोत्साहन गरौँ होइन त। हामी अमेरिकानो क्यापुचिनो भन्दा पनि अहिले ग्रिन टीतिर लगाव गर्छौँ है, हरेक गाउँको हरियो सागपातमा होइन। त्यसले गर्दाखेरि रैथाने त ठेट भयो नि त, नेपालको पन, नेपालीपन, त्यही सोचेर रैथाने नाम राखेको है।
हो, एकदम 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 मलाई चाहिँ एकदमै मन पऱ्यो दाजु। हेर्नु न यो पनि कस्तो राम्रो छ है, डिजाइन पनि, अनि यो एम्बियन्स एकदमै राम्रो छ दाजु, मलाई एकदम मन पऱ्यो, सबै कुरा मन पऱ्यो, सबै सबै।
Thank you. अब जाँदा जाँदै अरू तपाईँको साथीभाइहरूलाई पनि मेरो लागि सुझाव भनिदिनु होला है।
टिङ हो। ए हुन्छ।
यसो दाइहरूले बोलाइहाल्यो भने होइन, पोडकास्ट गरौँ भन्यो भने खबर गरिदिनु।
त्यो त हो, म चाहिँ डराउँथेँ कि पहिला, अनि रेडी थिइनँ भन्ने, तर त्यो चाहिँ मेरो सोच एकदम गलत रहेछ। त्यो चाहिँ आफूले स्टार्ट गरिहाल्नु पर्ने रहेछ आफ्नो जर्नी। अब पडकास्ट मार्फत मैले केही सिकेँ नि त, कनेक्ट हुन पाएँ। So it's never too late रहेछ, गरिहाल्दा हुँदो रहेछ। सो म भन्छु मेरो साथीहरूलाई पनि, आफ्नो मनको कुरा भन्नु चाहिँ डराउनु हुँदैन रहेछ।
ओके।
ए माइकको नजिक आएर भने मनको कुरा भन्नु डराउनु हुँदैन रहेछ।
ल।
कस्तो, तर एउटा कुरा फेरि याद आयो क्या दाजु, ओहो I'm so emotional होइन, यस्तो कुराहरू। क्यापुचिनो अमेरिकानो भन्ने शब्द त म अलिक ठुलो भएपछि मात्रै सिकेको मैले त होइन न। ब्ल्याक कफी मिल्क कफी मात्रै भनिन्थ्यो नि। अनि एउटा इन्सिडेन्ट क्या, हामी एउटा क्याफेमा जाँदाखेरि चाहिँ मेरो दिदीले चाहिँ होटल म्यानेजमेन्ट गर्नुभएको, तर अब हामी त त्यस्तो हुन्छ नि प्रिभिलेज फ्यामिलीबाट त होइन नि त, त्यही भएर हामी त मिल्क कफी ब्ल्याक कफी भन्थ्यो क्या। अनि दिदीले चाहिँ के खाने अर्डर लिन आउनुभयो कि, सो त्यो पनि मिटिङ थियो कि मेरो अझ उसको, अनि मिटिङमै अनि मैले चाहिँ म चाहिँ मिल्क कफी भनेर भनेँ क्या। अनि मेरो दिदीले पिन्च गरेर क्यापुचिनो भन्नुपर्छ भन्नुभयो क्या।
आमामा।
अनि ओहो कस्तो इभल्भ भइरहेछ हामी भन्ने दाजुले भन्दाखेरि मात्रै इन्सिडेन्ट याद आएको क्या। अनि कस्तो लाग्छ नि, माया पनि लाग्छ आफ्नो है, तर त्यहीँबाट यहाँसम्म आउँदा खुसी पनि लाग्छ। मम्मी बाबाले त घर व्यवहारहरू चलाइरहनु भएको छ अझै पनि होइन। अनि त्यो भनिराख्दाखेरि चाहिँ कस्तो पहिलाको टाइममा के अब हाम्रो पापाले पनि स्ट्रगल गर्न काठमाडौँ आउँदाखेरि हुन्छ नि एक छाक मात्रै खानुहुन्थ्यो अरे क्या, त्यो पनि दिउँसोको टाइममा। सो ठ्याक्क दिनको एक टाइम त्यसरी खानुभयो भने चाहिँ ठ्याक्क टारिन्छ भनेर त्यसरी खानुहुन्थ्यो अरे। त्यो बेला 2 रुपियाँ कि 3 रुपियाँको थियो अरे प्लेटको मोमो। अनि त्यसरी काठमाडौँमा स्ट्रगल गर्नुभएको। अनि हुन्छ नि एकदम सोच्नुहुन्थ्यो अरे क्या, यो हामी त हुन्छ नि एकदमै खुसी हुन्थ्यौँ कि एक दिन मात्रै हामी बाहिर रेस्टुरेन्टहरूतिर खानु जाँदा नि एकदमै खुसी हुन्थ्यौँ हामीहरू त। ओहो, कस्तो बिग कुरा भयो जस्तो लाग्थ्यो। अनि एकचोटि चाहिँ हाम्रो पहिला त्यो चाहिँ यही भनिराख्दा हाम्रो पेरेन्ट्सहरू जानुभएको थियो क्या, अनि कफी अर्डर गर्नु मन थियो अरे ब्याङ्कमा काम हुँदै गर्दाखेरि, तर हुन्छ नि मेन्यु अलिकति अमेरिकानो क्यापुचिनो त अलिकति महँगो हुन्छ नि त।
प्राइस चाहिँ हाई लाग्यो।
अनि त्यसपछि चाहिँ डराउनु भएको थियो अरे। अनि त्यसपछि चाहिँ कस्तो लाग्छ क्या मलाई चाहिँ अलिकति, अनि होइन त्यो मसिन मेड पनि त्यहाँ चाहिँ कस्तो सस्तो रहेछ क्या, अलिकति बजेट फ्रेन्डली नै रहेछ। अनि त्यो हेरेपछि बल्ल दुईजनाले खानुभयो अरे क्या।
मम्मी र बाबाले त्यस्तो दिन पनि थियो है।
त्यस्तो दिन पनि थियो नि दाजु। अनि सबैजनाले मलाई कस्तो भन्छ क्या, अलिअलि आफ्नो खुट्टामा उभिरहेको छु होइन, अलिअलि कमाइ पनि रहेको छु, जुन कमाइ भन्दा पनि त्यो चाहिँ म चाहिँ उहाँहरूको माया, हाम्रो प्रड्युसर डिरेक्टरहरूको माया, अनि अर्को भनेको चाहिँ मेरो परिश्रमको फल पनि जस्तो लाग्छ कि। अनि त्यसरी म चाहिँ एकदम फ्यामिली ओरिएन्टेड मान्छे हो कि म चाहिँ दाजु। अनि त्यही भएर अहिले चाहिँ म कहिलेकाहीँ लग्छु, मेरो बाजे बोजूहरूलाई पनि लग्छु, अनि सबैजनालाई कहिलेकाहीँ लग्छु रेस्टुरेन्टतिर। अनि मेन्यु नहेरिकन अर्डर गर्नु भनेर भन्छु क्या, आफै उयो गर्नु म पे गरिदिन्छु भनेर भन्छु क्या कहिलेकाहीँ चाहिँ।
है, मेनु हेऱ्यो भने अलिकति उ हुन्छ भनेर
उहाँहरूलाई पनि होस् नखाऊँ जस्तो गर्नुहुन्छ नि त, अनि म चाहिँ होइन त्यस्तो नगर्नु, जे अर्डर गर्नु मन छ गर्नु भनेर भन्छु क्या।
प्राइस देखेर। है।
सो यस्तै यस्तै कुराहरू।
अरू केही छ? पोडकास्टको एक्सपिरियन्स कस्तो भइरहेछ त?
एकदम राम्रो भइरहेछ दाजु, एकदम एकदम।
के फरक पायो, केही फरक अनुभूति भयो त? जस्तो इन्टरभ्यूहरू टाकाटुका इन्टरभ्यू गरिराख्ने र अलिकति पोडकास्टमा फर्स्ट एक्सपिरियन्स भन्नुभयो अघि होइन?
पोडकास्टमा चाहिँ आफ्नो मनको कुरा, जस्तै इन्टरभ्यूमा त एउटा विषयलाई लिएर मात्रै क्वेसनहरू हुन्छ नि त, तर पोडकास्टमा चाहिँ आफू आफू भएर अनि मनको कुराहरू एकदम खुलेर बोल्न पाइँदो रहेछ। त्यो चाहिँ साह्रै मजा लाग्यो मलाई। यो समय अब कति बितिरहेछ होइन दाजु, यो पनि बितेको जस्तो नि फिल भएको छैन। अनि डिफ्रेन्ट जोनमा पुऱ्यायो मलाई त्यो मेरो त्यस्तो हुन्छ नि दिनहरूमा, जुन चाहिँ एकदम सुन्दर दिनहरू थियो म सानो हुँदाखेरिको देखेर, मेरो परिवारदेखि लिएर मेरो जीवनको यात्रादेखि लिएर म आज यहाँ बसिन्जेलसम्मकोमा कनेक्ट हुन पाएँ, रिफ्लेक्ट गर्न पाएँ। त्यसमा चाहिँ म एकदम आभारी छु दाजुप्रति।
भनेपछि अन्तिममा अब जस मेरो रैथाने नाम चाहिँ राम्रो लाग्यो।
रैथाने नाम त एकदमै मन पऱ्यो दाजु मलाई त। यो लोगोहरू, यो फन्ट पनि एकदमै राम्रो, पेन्टिङ पनि एकदमै सुन्दर, हेर्नु एकदमै डिप छ। हेर्नु न, यो यात्रा कहाँ टुङ्गिन्छ होला नि?
यो यात्रा अब
यो यात्रा त निरन्तर हुन्छ नि त।
निरन्तर हुन्छ। अब यो यात्रा टुङ्गिने चाहिँ यसको अर्थै खोज्नुपर्छ, अब पर्खिनुपर्छ।
डिप डिप मिनिङ एकदम राम्रो बनाउनु भएछ।
ल, thank you. यति भन्दै आज चाहिँ बिट मारौँ बहिनी होइन।
Thank you for having me.
अब फेरि भने नि त आउँदो दिनहरूमा कामहरूमा त हामी ग्राइन्ड गर्ने नै छौँ।
हजुर।
त्यही भएर पनि आज मैले चाहिँ त्यो फिल्मको विषयमा सबै कुराहरू चाहिँ नगरेको, किनभने कतिपय फिल्महरूको कुराहरू चाहिँ डिरेक्टरहरूसँग पनि कुरा गर्नु अझ मजा हुन्छ भनेर थोरै राखिदिइराखेको क्या मिजीको टिमलाई है।
छँदैछ। ओ ओ ओ हुन्छ हुन्छ दाजु।
ल, फाइनल्ली अब यो चाहिँ बिदा है। अहिलेसम्म त हामी अनियरमै थियौँ नि अहिलेसम्म त, थाहा छ कि छैन?
अर्कोचोटिसम्मको लागि, अर्को चोटिसम्मको लागि चाहिँ पडकास्टमा।
अर्कोचोटिसम्मको लागि सिरिज आउँछ भने जस्तो क्या अब।
हो,
अनुषा राई 2 पोडकास्ट आउँछ है हाम्रो फेरि रैथानेमा। ल ल।
हुन्छ हजुर।